नेताले देश बेचेका छन्, राजाले देश बेच्दैनन् कहिले पनि।
नेपालीले नै लगानी गर्न छोडिसक्यो यहाँ।
सुर्खेतबाट तपाईँको यहाँ कर्णालीबाट यहाँ काठमाडौँसम्म आउँदा 31 दिन हिँडेको मान्छेको केही न केही त मुद्दा हुन्थ्यो होला। के ननसेन्स।
श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो र तपाईँ हामी नेपाली भएको यो संस्थालाई गाली गर्ने होइन।
जन्म सङ्ग्रह गरेर राजा हटा भएको र जन्म सङ्ग्रह गरेर ल्याउने। अब चोर बाटो कसरी, सुन्नुहोस्, यो जरुरी छ जान्नु।
अघि पनि भन्नुभयो चियानमा फालिसकेको राजा भन्नु, हाम्रो राजा त जिउँदैछन्, तपाईँहरूले मानेका मार्क्स र लेनिन त मरेको जुग भइसक्यो।
राजतन्त्र र गणतन्त्रको कुरा गर्दा एक थरी राजतन्त्रवादी के भन्छ, राजतन्त्रमा काया पलट थियो भन्ने टाइपको कुरा गर्नुहुन्छ र डेमोक्रेटिक अहिले त सबै पुरा भइसक्यो, केही छैन अब बाँकी भने जस्तो कुरा गर्नुहुन्छ कि।
डेमोक्रेसीको विकल्प छैन, अझै डेमोक्रेटाइजेसन कसरी गर्ने? गुड हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने डेमोक्रेसीले आफैले गुड गभर्नेन्स गर्दैन, यो कुरा पनि बुझ्नुहोस्। रिपब्लिकनले आफै चाहिँ के छ भने इकोनोमिक डेभलपमेन्ट गर्दैन।
170 हो कि 170 हो?
144 2, 144 2,
कति हो? एकैछिन कति हो?
होइन 144
217 कि 270? 270। अनि उहाँले किन झुटो बोले अगाडि?
1।
सांसद गणतन्त्र आएर भएको होइन, म गणतन्त्रभन्दा अगाडि पनि सांसद हुन्थ्यो यो देशमा, तर उहाँले संविधानको धारा 270 पढ्दै नपढेर बोल्दैन भयो। देशमा गणतन्त्र चाहिँदैन मान्ने मान्छे पनि सांसद हुन पाउँछ भन्छ। फेरि भन्ला नेपालीहरू पढे लेखेका छैनन्, अनि बेलायतीभन्दा बढी पढे लेखेका छौ, जापानिजभन्दा बढी पढे लेखेका छ। इतिहास हो राज संस्था। अब राजाका पालामा अघि जो डाक्टर साहबले भनेको एउटा कुरामा मेरो सहमति छ, सीमित व्यक्तिहरूले भ्रष्टाचार गरेकै हो, तर गणतन्त्र जस्तो गाउँका छोटे झोले कार्यकर्ताले पनि देश लुट्ने परम्परा थिएन। ए राजा बढी बोल्ने होइन भन्दाखेरि पनि भाषण गर्नुहुन्थ्यो मदन भण्डारीले, राजा थिएन। गगन थापाले ल्याल्या खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भनेर नारा लाउँदै यही क्याम्पस अगाडि गगन थापा हिँड्दाखेरि गगन थापालाई पक्राउसम्म गरिरहेको थिएन। तर आज दिलभूषण पाठकले लेखेको भरमा तपाईँको आज उनीहरूले नियुक्ति गरेको न्यायाधीश अनि तपाईँको देश र जनताको र काम गर्ने मान्छे आउँछ, त्यो माओवादीको न्यायाधीश, त्यो काङ्ग्रेसको न्यायाधीश, त्यो एमालेको न्यायाधीश, त्यसरी न्यायाधीश नियुक्ति गरेका कारणले आज यो देशमा अफ्ताब आलम जस्ता अपराधीहरू अदालतबाट छुटिरहेका। नेकपा एमालेबाट महेश बर्तौला प्रधानमन्त्री हुन पाउँदैनन्, तर केपी ओली नै हुनुपर्छ, किनकि संसदीय नेता हुनुपर्छ प्रधानमन्त्री हुनलाई। काङ्ग्रेसबाट गगन थापा प्रधानमन्त्री हुन पाउँदैनन् नेपालको संविधान अनुसार, तर को हुन पाउँछन्? शेरबहादुर देउवा मात्रै हुन पाउँछन्। त्यो संविधानमा लेखेको छ। त्यो धारामा ठ्याक्कै काटेर प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित गर्ने, देशभरिका जनताले भोट हाल्ने लेखिदिउँ न त। अनि तपाईँ खोज्नुहुन्छ के? अहिले त गाउँ गाउँमा एउटा मन्त्री, बिचरा मै चिन्दैन कैयौँ मन्त्रीलाई।
म पनि त भोलिदेखि ढुङ्गा हान्दै हिँड्छु नि त, नेपालमा त पढाइ होइन ढुङ्गा रहेछ नि त।
र व्यावहारिक अनुभवलाई ध्यानमा राखेर के साँच्चै विकास, प्रगति, राजनीतिक स्थिरता, आर्थिक दृष्टिले तपाईहरूले भने जस्तो संवैधानिक राजतन्त्र सम्भव छ? मेरो प्रश्न यस्तो रह्यो।
ल, यो प्रश्न सिधै अब विवादमै जाउँ, अघि आइसकेको कुराहरू। यो प्रश्नको जवाफ दिँदाखेरि दुई तिनवटा कुरा चाहिँ अगाडिको भन्नुपर्ने भएको छ।
हजुर।
पहिलो कुरो त अब राजा हटाइयो भन्यो है, हामीले भन्ने गरेको के छ भने चोर बाटोबाट हटाइयो, सिधा बाटोबाट जन्मसङ्ग्रह गरेर हटाइएको भए आज म यहाँ बोल्नै पर्दैन थियो, मान्छे बोल्नु। त्यसैले जुन अहिले भनिन्छ नि जन्मसङ्ग्रह गरेर राजा ल्याऊ, जन्मसङ्ग्रह गरेर राजा हटा भएको र जन्मसङ्ग्रह गरेर ल्याउने। अब चोर बाटो कसरी, सुन्नुहोस्, यो जरुरी छ जान्नु। पहिलो कुरो, यो राजासँग यो सात पार्टीले 63 साल वैशाख 11 गते 5 बुँदे सहमति गरेका थिए, जसपछि यो सबैहरू भयो। त्यसमा 5वटा बुँदा छन् होइन। पहिलो बुँदा परिवर्तन विक्रम सम्वत 47 सालको संविधानलाई टेकेर गर्ने, दोस्रो विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, तेस्रो बहुदलीय व्यवस्था कायम राख्ने, चौथो संवैधानिक राजतन्त्र युग युगसम्म कायम रहने र यी सबै सहमति एक अर्कामा कायम रहने र इमान्दारिताका साथ कार्यान्वयन गर्ने, पाँचौँ बुँदा दुईटैले गर्ने भने हो है।
सम्झौता हो।
त्यसमा 2 र 3 चाहिँ नि राजाले गर्ने, त्यो राजाले गरे। यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना हामीहरू जस्ता राजतन्त्रवादीहरूले त्यो गर्नु हुँदैन भने हो है, म भनौँला किन है, तर गरिबक्स्यो, सम्झौता थियो, भयो। त्यस्तै बहुदलीय यो व्यवस्था कायम राख्ने त्यो पनि राजाबाट भयो। अब पार्टी 7वटा पार्टीबाट हुनुपर्ने दुईवटा काम सुन्नुहोस् है।
एउटा परिवर्तन विक्रम सम्वत 27 सालको संविधानमा टेकेर गर्ने भने गर्न त गरे, त्यसैमा शपथ खाए। त्यही संविधानलाई एक दिन पनि एउटा संशोधन नगरिकन च्यात्ने काम पार्टीहरूबाटै भयो, जसले आफै यो संविधान 27 सालको बनाएका थिए है। अब त्यो त बेमानी हो कि होइन ल भन्नु सिधै है। दोस्रो त्यो चाहिँ नि यो चाहिँ नि संवैधानिक राजतन्त्र युग युगसम्म कायम राख्ने भनेको, अब त्यो चाहिँ गएर चाहिँ कायम राखेनन्। अब किन राखेनन् त्यहाँ म तपाईँलाई भनौँ यहाँ होइन, यदि राज संस्था फाल्ने आन्दोलन थियो भने है, पहिलो त यो एग्रिमेन्ट किन गरे, दोस्रो संसद पुनर्स्थापन, म त त्यसलाई यो मसान जगाएको संसद भन्छु क्या, किन राजाले भङ्ग गरे होइन, त्यो भ्रममा नपर्नुहोस्। शेरबहादुर र गिरिजाप्रसाद कोइरालाको झगडाले त्यो संसद भङ्ग भयो। प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री शेरबहादुर थिए, गिरिजाले उल्टाउन लाए उनलाई, अनि शेरबहादुरले भङ्ग गरे। अब त्यो त संवैधानिक राजाले प्रधानमन्त्रीको अधिकार हो संसद भङ्ग गर्ने, उनले ओके गर्नुपर्छ, गरे त बुझ्ले हो। त्यसपछि 6 महिनाभित्रमा चुनाव गर्नुपर्छ भन्ने संविधानको व्यवस्था छ 27 सालको। 5 महिना आएपछि के भन्छ शेरबहादुर, मैले गर्न सकिनँ, भङ्ग चाहिँ आफैले गरे फेरि है, एउटा बहुमत भएको सरकारले होइन, जुन सर्वोच्चले ओके भनेको छ त्यहाँ मुद्दा पनि पऱ्यो, गर्न पाउँदैन शेरबहादुरले भन्दा होइन, बहुमतको प्रधानमन्त्रीले गर्न पाउँछ भने सर्वोच्चले पनि भनेको छ। त्यसपछि मैले त यो चुनाव गर्नुपर्ने 6 महिनाभित्र मैले सकिनँ, मेरो समय 14 महिना बढाइबक्सियोस् भन्न पुग्यो। यो त गैर संवैधानिक हुन्थ्यो, त्यसैले राजाले हटाउनु पर्यो असक्षम भनेर, अनि त्यही बेला हामी आएका हौँ है। अब यहाँ यिनीहरूले के गरे फेरि भनेदेखि त्यो जुन पुनर्स्थापित संसद भयो त्यसले आउने चुनावबाट आउने प्रतिनिधि यो के अरे यो संविधान सभालाई बन्देज लगायो। उसले पास गर्नुपर्ने पहिलो सभामा राजा हटाउनु पर्ने भने पास गरे। अब यदि त्यो गणतन्त्रको त्यो काम थियो भने उनीहरूले एउटा ऐन पनि त्यो बेला पास गरेको छ, राजाको छोरी पनि राजा हुनु पाउने भन्ने पास गरेको छ। यदि गणतन्त्र थियो भने त्यो किन ऐन बनाए, प्रश्न त उठ्यो नि होइन, किनभने त्यो मुद्दै थिएन, 5 बुँदे अनुसार त त्यो मुद्दै थिएन। त्यो पछाडि अब त्यो कसरी आयो भन्दाखेरि एसडी मुनिको एउटा च्याप्टर छ नेपाल इन ट्रान्जिसन भन्ने, भूतपूर्व नेपाल भारतका लागि चाहिँ नि क्यानेडियन एम्बेसडरले एडिट गरेको क्याम्ब्रिज युनिभर्सिटीबाट पब्लिस भएको किताब पढ्नु होला। एसडी मुनि अब तपाईँलाई थाहा छ, बाबुराम भट्टराईको अब गुरु भन्ने कि के भन्ने होइन, जेएनयुको प्रोफेसर, म त सँगै अक्सफोर्डमा उनीसित भिजिटिङ फेलो थिएँ अक्सफोर्डमा है। उनको किताब जुन 2002 मा निस्केको, उनले त्यो जुन 2002 मा के भन्छन् भने त्यो बेला संसद छ, शेरबहादुर प्रधानमन्त्री छन्, राजा संवैधानिक बसिरहेछन्, India decided to remove the king 2002 June. SD मुनिले बाकायदा कालो सेतोमा पढ्नुहोस् है, तपाईँहरूको लाइब्रेरीमा होला किताब है, 2012 मा निस्क्या किताब है। The India decided to remove the king because the king was not looking after Indian interest. नेपालको राजाले के इन्डियन इन्ट्रेस्ट हेरेर बस्ने कि नेपालको इन्ट्रेस्ट हेरेर बस्ने, यो प्रश्नै लेखाएको छ 2002 मा है। अब अर्को कुरा, यो जब संविधान बनायो, अन्तरिम संविधानले के भनेको छ भने 6 महिनासम्म त्यो संविधान जनतामा चाहिँ छलफल हुने भने त्यसलाई संशोधन गरेर 2 दिनमा झारे है, छलफलै हुन पाएन। र पास कसरी भयो त्यो भने बुदावार छलफल हुन सट्टा यति पेजदेखि यति पेजसम्म पास भने पास गरेर त देख्ने हामी छौँ नि। अब अहिले आएर के भयो, यो नेपाली काङ्ग्रेस एमालेको अहिले जुन सरकार छ रातारात बने, सुत्न जाँदा प्रधानमन्त्री प्रचण्ड थियो, बिहान उठ्दा त ओली प्रधानमन्त्री भइसक्यो है। अजिब भयो, कसरी भयो भन्ने अब त्यहाँ अनेक कथा छन् होइन है, भ्रष्टाचारबाट जोइन भन्ने पनि छन्, अनेक छन्। यो त कस्तो भने तपाईँ आज सुत्नुभयो, नरेन्द्र मोदी प्रधानमन्त्री छन्, भोलि बिहान उठ्दाखेरि त नरेन्द्र मोदी र राहुल गान्धीको चाहिँ संयुक्त सरकार र राहुल गान्धी प्रधानमन्त्री, यो सम्भव छ त्यस्तो? नेपालमा त हुँदो रहेछ। सिद्धान्त सिद्धान्त मारो गोली होइन, राजनीतिक सिद्धान्त मारो गोली। अब यहाँ के भएको छ भने त्यो 6 महिना त्यो झारेर 2 दिन पनि गरे, सब एउटा सर्वे त्यो सरकारले नै गरेको थियो। त्यसमा प्रश्न के देखियो भने यो जनताले धर्मनिरपेक्षता गणतन्त्र मान्दैन, बहुमतले चाहिने संवैधानिक राष्ट्र चाहिन्छ भन्ने आयो। त्यो सरकारी सर्वे हो। त्यसलाई त्यो आउने बित्तिकै देखे, त्यसलाई पोको पारेर सिंहदरबारको बुङ्गेलमा थन्काए, यही हो त जनताले भने भनेर। अब यसमा त्यसैले हामीले यो भन्छौँ यो चाहिँ नि। अनि त्यो पहिलो संविधान सभामा प्रस्ताव गणतन्त्रमा जाने भने कसले ल्यायो? त्यो व्यक्ति जो संसदको सदस्य पनि थिएन, कृष्ण सिटौला, ऊ चुनाव हारेको थियो।
ए बाबा, त्यो संसदकै एकजना मान्छेलाई प्रस्ताव राख्न सक्नु हुँदैन थियो तपाईँले? संसदमा नभएको मान्छे जसको प्रवेश पनि पाइँदैन, अब तपाईँ जान सक्नुहुन्छ अहिले संसदमा, म जान्छु र यो प्रस्ताव राख्छु भोट गर भन्न पाउनुहुन्छ तपाईँ? पाउनुहुन्न। तर भयो नेपालमा कस्ता लम्पसारवादी रहेछ नि त त्यहाँ, होइन? र त्यस्तोले पास गरेको यो सबै चोर बाटो भन्छौँ हामी क्या। त्यसैले यो चोर बाटो भए हुनाले यो टिक्दैन क्या। अनि यही पोइन्टमा मात्रै अन्तमा के भनिन्छ भने अहिले यो दुई काङ्ग्रेस एमालेको के कति कति बुँदे छ नि, यो 7 बुँदे के भने यसो दोस्रो बुँदा हेर्नुभयो भने के भन्छ भने संविधान संशोधन गर्ने। एक वर्ष जति भएन यो सरकार आएको, त्यसमा एक पाइला कुनै चालेको छ? पहिले त के संशोधन गर्ने भन्ने पनि त्यो कुरा ल्याएका छैनन् यिनले, हो कि है? त्यसमा काम गर्नलाई न कमिटी बनाएको छ न केही गरेको छैन, एक वर्ष भइसक्यो भने यो जनता ढाँट्ने काम किन गरे? मलाई त्यसको एउटै मेसेज के छ भने उहाँहरूले भनेको हामीले बनाए जुन यो 2015 सालको संविधान यो चोर तरिकाले यो ख्वाँ संविधान रहेछ, यसलाई संशोधन गर्नु पर्यो भने। अब त्यस्ता असक्षमले बनाएकोले तिनलाई नै फेरि संविधान संशोधन गर्न दिन चाहिँ त्यो मान्न सकिँदैन। तपाईँ युवाहरूको भविष्य त्यसो भने हुँदैन। प्रश्न छ। अब तपाईँको प्रश्नमा इकोनोमिक डेभलपमेन्ट अब अहिले कस्तो भएको छ भनेदेखि चाहिँ नि तपाईँ हेर्नुहोस्, मेरो विषयको एउटा कुरो गरौँ है त, जलस्रोत। हामीलाई चाहिएको जलाशययुक्त योजना। अहिले छ्यालब्याल यो खोला तर्काउने योजनाले गरेर बर्खामा बढी बिजुली, हिउँदको टाइममा बिजुली नपुगेर भारतबाट 65% बिजुली हामीले आयात गरिरहेको छौँ। मोदी कृपा, लोड सेडिङ हट्या मोदी कृपा है, यो कुनै यहाँबाट होइन। यस्तो नचाहिने सिस्टम हामीलाई चाहिने कुलेखानी जस्तो जलाशययुक्त योजना। पञ्चायतले कमसेकम आफ्नो त्यो 29 वर्षको टाइममा एउटा जलाशययुक्त योजना पहिलो बनाउनु जहिले पनि गाह्रो हुन्छ बनाएको। 35 वर्ष भइसक्यो यो बहुदल र चाहिँ लोकतन्त्र आएको, एउटा पनि जलाशययुक्त योजना बनाउन सकेका छैन। र नसके मात्र होइन, भयभरको योजनालाई गिजा ल्याएको छ। बुढी गण्डकी पनि गिजा ल्याएको छ, पश्चिम सेती पनि गिजा ल्याएको छ, बन्नेवाला छैन नि यिनीहरू। भनेपछि तपाईँको प्रश्नमा आर्थिक विकास गर्न सक्छ कि सक्दैन भन्ने प्रश्नमा त यो देखिसक्यो कि यसले आर्थिक विकास गर्दो रहेछ। र यहाँ के लगानी सम्मेलन एउटा कोही लगानी गर्न आउँदैन, किनभने नेपालीले नै लगानी गर्न छोडिसक्यो यहाँ। पहिले त त्यो युवाहरू गएर हेर्नुहोस् एयरपोर्टमा, यहाँ लगानी मेरो भविष्य छैन भनेर दिनदिनै हजारौँ त तिनले भोट हाले हो कि होइन, त्यो खुट्टाले भोट हालिरहेछन् होइन, यो व्यवस्थामा हामीलाई विश्वास छैन भनेर। अब लगानी गरेर आउने नेपालीहरू मलाई थाहा छ, एउटा महिला उद्यमीहरू त्यो के त्यो हाडको कुनै के त्यो उसबाट चाहिँ त्यो टाँकसाक बनाउने उद्यमी थिए, यहाँ सकेनन् चलाउन, गएर जयपुरमा नेपालीले फ्याक्ट्री खोलाएको छ। कारण किन भन्दा यहाँ यति घुस मागे यति घुस मागे पत्ती नै नखाने रहेछ। पछि नेपालीले लगानी गर्न नसक्ने ठाउँमा के विदेशी लगानी गर्न आउँछ, बेकुफ हो है। त्यसैले तपाईँको प्रश्न चाहिँ उत्तर सिम्पल छ क्या। यहाँ चाहिँ नि यो इकोनोमिक भाइबिलिटीमा चाहिँ नि, जबकि पहिले राजा महेन्द्रको टाइममा हेर्नुहोस् शीत युद्ध थियो होइन, तर त्यहाँ चाहिँ नि रसियन आएर पनौतीर त्यो चाहिँ नि सिमरादेखि जनकपुरको बाटो बनाए, पनौतीको पहिलो जलविद्युत योजना हो त्यो राणा शासनपछि है। चाइनाले आएर सुनकोशी बनाइदियो, भारतले आएर त्रिशुली बनाए, अरू कुरा पनि बनाए होइन, अमेरिकनले आएर यहाँको सबै डिस्ट्रिब्युसन सिस्टम अमेरिका। शीत युद्ध चलिरहेको बेलामा एक अर्कासित लडाइँ बेलामा नेपालको सफल कुटनीति राजा महेन्द्रको सबैलाई ल्याएर नेपालमा चाहिँ नि विकासमा लगानी गराए है। यो त इतिहास हो बाबा, अहिले कोही आउँदैन। किन आउने भन्दाखेरि मैले धेरैसित अब मेरो आफ्नो विषय भएको हुनाले कुरो गर्नुपर्छ, सिधै भन्छ नेपालीले मात्रै होइन विदेशीले पनि। They ask for so much bribe, यो त लुटतन्त्र हो नि है, so much bribe that it's just impossible to do any work in Nepal. तपाईँको प्रश्नको जवाफ त्यही हो।
हजुर, धन्यवाद डाक्टर साहब।
अब यो कस्तो छ भने यो प्रश्न तपाईँको म कहाँबाट जवाब सुरु गर्छु भने करिब 2 महिना अगाडि 3 महिना अगाडि श्रीलङ्कामा social scientist association of श्रीलङ्काले एउटा यो डेमोक्रेसी रिइमेजिनिङ भन्ने एउटा कन्फरेन्स अर्गनाइज गर्यो। नेपालबाट मलाई मात्रै बोलाए, किन हो थाहा छैन। पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सब ठाउँबाट मान्छे आएको थिए है, र भारतबाट योगेन्द्र यादव आएको थियो, चिन्नुहुन्छ तपाईँहरू, प्रखर वक्ता पनि, आम आदमी पार्टी जोइन गरेको थियो, फाउन्डिङ थिए तर उनी पछि छोडेको थियो होइन। त्यहाँ इन्ट्रेस्टिङ कुरा के आयो भनेदेखि चाहिँ नि दक्षिण एसियाभरि आयातित प्रजातन्त्र, बेलायती आयातित प्रजातन्त्रको मोडल काम गरेको छैन भन्ने कुरा आयो। पाकिस्तानमा फेल छ हेर्नुहोस् होइन, अब श्रीलङ्कामा अस्ति अर्गलाया भन्छ, त्यो घर घरमा गएर नेताहरूलाई ल्याएर पिट्न थाले नि, त्यसलाई अर्गलायो भन्दा रहेछन् उनीहरूले, होइन। त्यो भयो। बङ्गलादेशमा अहिले देखिहाल्नु भएको छ क्या छ, प्रधानमन्त्री नै भागेर चाहिँ भारत गएर बस्नु परेको छ। अब नेपालमा त यो तेस्रोचोटि फेल हुँदैछ यही मोडल। म यो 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 म एकछिनमा बुझाउँछु किन है। भारतमा त कमसेकम चलेको छ भन्ठाने योगेन्द्र यादवले धुसकुटै पारे। उनले के देखायो भने हो आकार चाहिँ छ क्या, बोक्रा चाहिँ छ, पार्टी छन्, संसारको सबैभन्दा ठुलो चुनाव भारतमै हुन्छ होइन, त्यत्रो करोडौँ मान्छेले भोट हाल्छन्, 7 चरणमा त चुनाव हुन्छ, yes biggest in the world होइन, तर there is no substance. राम्रोसँग भने यो बुझ्न जरुरी छ क्या। प्रजातन्त्र भने चाहिँ तपाईँहरूलाई लाग्यो अरे क्या देशको यो राजनीतिबाट चाहिँ नि म समाजसेवा गर्छु भन्यो भने तपाईँहरूलाई र भारतमा पनि उनले भने त्यो एन्ट्री, ब्यारियर टु एन्ट्री यति हाई पारिया छ तपाईँ प्रवेश गर्न सक्नुहुन्न। यहाँ सेटिङ मिलिसक्यो हो।
हजुर।
यो अहिले ठुला नेताहरू जो छन् तिनीहरू त सेटिङमा चाहिँ नि अहिले योपालि पनि चुनिएका हुन्, किन एक अर्काको विरुद्ध चाहिँ कमजोर क्यान्डिडेट उठाउने भनेर उठाएका हुन्, त्यो त सबैलाई थाहा छ जग जाहेर होइन। त व्यवस्था ठिक मान्छे मात्रै बेठिक भन्दाखेरि के हुन्छ भने त्यो व्यवस्था ठिक भएको भए यही बेठिक मान्छेलाई बारम्बार मात्रै आउन सक्ने व्यवस्था किन भयो त? विचार गर्नु होइन। त भनेपछि यो व्यवस्थै ठिक होइन है, पहिलो कुरो त त्यो। अब यही वैधानिक, यही संविधान, अब यो संविधानको कुरो गर्ने हो भने हामी त रामबाबु प्रसाई बितेर जानुभयो, नेपाली काङ्ग्रेसको सबभन्दा अप्ठ्यारो समयमा कोषाध्यक्ष भएर बस्नुभएको मान्छे हो, धेरै वर्ष, 94 वर्षको उमेरमा कोभिडपछि जानुभयो। तर रामबाबु प्रसाईको अध्यक्षतामा म भएँ, पिएल सिंह हाम्रो पूर्व मेयरज्यू, विपिन कोइरालाहरू, हामी 27 सालको संविधानमै फर्किनुपर्छ भन्ने एउटा चाहिँ नि एक्सर्साइज गरिरहेको थियौँ, काम पनि गऱ्यौँ होइन। त्यो अगाडि गएन, त्यो अर्कै कुरा है। त रामबाबु प्रसाईले एकचोटि चाहिँ कस्तो मार्मिक भन्नुभयो भने यो अहिलेको यो जुन व्यवस्था यिनीहरूले ल्याए है, अब 47 सालको व्यवस्था भनेको कस्तो भने तिनटै राजनीतिक खेमा भनौँ ले मिलेर बनाएको हो। काङ्ग्रेस पनि थियो त्यसमा, वामपन्थीहरूको त्यहाँ मोर्चा पनि थियो र राजावादी भन्नुहोस्, दरबारिया भन्नुहोस्, जे भन्नुहोस् तिनी पनि थिए र तिनटैले मिलेर बनाएको संविधान हो त्यो। तिनटैलाई सबै कुरा चित्त बुझेको थिएन, तर मिनिमम यति चाहिँ काम लाग्छ भनेर बनाएको हो त्यो। अहिलेको यो 72को संविधानमा त हामी जस्ता चाहिँ नि भनौँ परम्परावादी राजसंस्थावादीलाई त पाखा लगाएर बनाएको छ। त्यसले तपाईँ सोध्नुहुन्छ यो संविधान मान्नै पर्छ, के खान मान्ने हामीले? हामीलाई बाहिर राखेर बनाएको संविधान कानुनी रूपमा मानिन्छ, हामी टाउको काट्दै हिँड्दैनौँ क्यार होइन, तर मनले मान्दैन। र अहिले आएर यसका विसङ्गति यति देखियो कि झन् मान्नुपर्ने कारण त झन् कम भयो। यो पहिलो यसरी। अब तपाईँले सोध्नुभयो होइन, अब राजा कसरी फर्किने भने हामी जस्ता राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैनौँ है, त्यो भ्रममा नपर्नु होला। फेरि पहिले एउटा कुरा पनि प्रश्न पार्नुपर्छ, म राजावादी होइन क्या, म दिपकवादी हो, तपाईँ दिनेशवादी हो, तपाईँ तपाईँवादी हो, सबै हामी आफूवादी हो, यसमा भ्रम नपारौँ। मैले महान सन्त म भन्यो भने नपत्याउनुहोस् होइन, र तपाईँले आफू महान सन्त भन्नु भने म पनि पत्याउँदिनँ, तपाईँ तपाईँवादी हो, म मवादी हो। पहिलो कुरा म राजतन्त्रवादी होइन, म प्रजातन्त्रवादी हो। 46 सालमा सडकमै बहुदलीय व्यवस्था चाहिन्छ भने पञ्चायतको विरुद्धमा गएर थुनिया पनि हो है। अहिले ग्लानी भइरहेछ, यस्ता डाकाहरूलाई ल्याउनु पर्ने रहेछ, ल्याउने रहेछ, किन त्यो काम गरेँ भन्ने मलाई अहिले टाउको दुखाइ छ है। 30 वर्षपछि 35 वर्षपछि आएर खैर अर्को कुरो त्यो होइन। तर यहाँ समस्या कहाँनिर आयो भन्दाखेरि चाहिँ नि त्यो अहिले ल्याएको व्यवस्था चाहिँ नि सबै राजनीतिक शक्तिहरूलाई नसमेटिकन एउटालाई पाखा लगाएर ल्याएको हुनाले यो काम लाग्दैन। अब यो व्यवस्थामा, यो सेटिङ भएको व्यवस्थामा योगेन्द्र यादवले भने भारतमा पनि अहिले कस्तो छ भने महात्मा गान्धीको ठ्याक्कै टाइमपछि 52मा पहिलो, 52मा पहिलो इलेक्सन भयो, त्यो बेला चुनिएका मान्छे हेर्नुहोस् कस्ता मान्छे चुनिएका थिए, स्कुल टिचर्स होइन, ट्रेड युनियनमा काम गरेका समाजसेवीहरू चुनिन्थे। अहिले भारतमा कस्तो भने अरबपति नभइकन त तपाईँ चुनावै लड्न सक्नुहुन्न। अब यहाँ पनि यस्तो ब्यारियर हाई छ कि तपाईँ अरबपति भएर या कुनै साहुको कसले पैसा लिएर नलिकन चुनाव लड्न सक्नुहुन्न। So this is not democracy क्या होइन, this is not democracy at all, it's called oligarchy or plutocracy भनिन्छ यसलाई होइन। यिनै व्यक्ति घुमिफेरी फेरि आउने चाहिँ सेटिङ भएको व्यवस्था है। अब यो व्यवस्था अन्तर्गत राजा आउने भने त्यो त सम्भवै छैन, छोडिदिनुहोस् त्यो कुरा। र मैले अघि पनि भने जनमत सङ्ग्रह गरेर राजालाई फाले भए पो अहिले कुरा गर्नुहुन्थ्यो। यहाँ जनमत त्यो हामी जस्तो राजसंस्थावादीले राजा ल्याऊ देश बचाऊ भन्दैनौँ क्या, के अरे राजा ल्याऊ, राजा आऊ देश बचाऊ हामी भन्दैनौँ। हामी के भन्छौँ, राजा ल्याऊ देश बचाऊ। ल्याउने कसले? हामीले त ल्याउनै पर्दैन, हाम्रो लागि त राजा जहाँ छ ती छ, पाखा लगाइएको छ, बुझ्छौँ।
त राजा राजा जहाँ छन् ती छन्, देश छोडेका छैनन्, बसेका छन् यहाँ, होइन? राजा ल्याउने कसले? मैले अघि भने त्यो चोर बाटोबाट फटाहा काम 62-63मा जसले गरे, कान पक्रेर माफी मागेर नेपाली जनता सामु अनि 47 सालमा फर्केर ल्याउने, 47 सालबाट चाहिँ नि राजा चाहिँदैन भने जनमत सङ्ग्रह गर्नुहोस्, हटाउनुहोस्, केही आपत्ति हुँदैन, न राजालाई न मलाई, है। तर यो चोर बाटोबाट हटाएर चाहिँ हुँदैन। You have to come back to 1990 constitution. It is the only वैधानिक सबै फोर्सले मिलेर गरेको भएको हुनाले सबै मान्ने बाध्य छ। निर्मल लामा पनि थिए माओवादीका गुरु त्यो बनाउनेमा त, होइन? त्यसैले यिनीहरूले त्यसैमा टेकेर त्यसैमा शपथ खाएर च्याते। अब यिनले च्यात्न हुने अनि हामीले यो मान्न नहुने, what is this nonsense? त्यो डेमोक्रेसीमा यो पाइन्छ। धारा 144(2) भन्नुहोस् या 270 भन्नुहोस्, जेमा प्रष्टै लेखेको छ लोकतन्त्र त्यसैले भनिन्छ कि you can have different opinion and you can organize alternative political voice, है। यो मान्नै पर्ने। हामीले संविधान बनाइसक्यौँ 72मा, त्यस मन्त्री छिरेर टाङ मन्त्री छिरेर मान भने मान्दैन, जा, है, that's the point, है। त्यसैले राजा आउने भने कस्तो भने 47 सालको संविधानमा फर्केर, र अघि कुरा आयो अग्रगमन प्रतिगमन भने यो विकृत वाम भाष्यबाट पनि तपाईँहरू बाहिर निस्किनुहोस् है। किनभने यो अग्रगमन भन्ने शब्द यो चाहिँ अब it's so misused है। अब अहिले के भएको छ भने हामी होल देश अहिले बन्द गल्लीमा फसेको छ, अगाडि जाने बाटो छैन। गाडी तपाईँ बन्द गल्लीमा गएपछि अब त्यो अग्रगमनको नाममा त्यो एक्सिलेटर थिचेर पर्खाल भत्काएर जान्छु भन्ने त्यसलाई अग्रगमन भनिँदैन, त्यसलाई बेकुफी भनिन्छ। बुद्धिमानी के भनिन्छ भने तपाईँले जहाँ बाटो बिराउनु भयो र बन्द गल्लीमा फस्नुभयो, ब्याक गरेर आएर अनि सही बाटोमा जाने, त्यसलाई प्रतिगमन भनिँदैन, त्यसलाई बुद्धिमानी भनिन्छ। अहिले गर्नुपर्ने काम त्यही हो र त्यही बाटोबाट मात्रै अहिले चाहिँ नि देशलाई स्थिरता पनि आउँछ, सबै शक्तिहरू मिलेर अनि अगाडि सुधार कसरी गर्ने। अझ भनौँ, एउटा त भनिहालेँ मैले, यो 47 सालको संविधानमा जनमत सङ्ग्रह गर्नुहोस्, कसैलाई आपत्ति हुँदैन। राजा फाल्छु भन्यो फाल्नुहोस्, जनमत सङ्ग्रह गर्नुहोस् है। अर्को त्यहाँ चाहिँ नि अहिले मैले योगेन्द्र यादवको कुरो गरेँ भारतमा, यो भारतले पहिले बेलायती सिस्टम भावनाले भारत पाकिस्तान सबले अपनाए, वेस्टमिनिस्टर मोडल भनिन्छ, बेलायती मोडल। बेलायती मोडल चाहिँ नि बेलायतमा लिखित संविधान छैन, तपाईँहरूलाई थाहा छ, 1000 वर्षको परम्परा। मैले लर्ड देसाई अप्पर हाउसको लर्ड हुन् भारत बेलायतका, उनीसँग मैले क्लाइमेट चेन्जको 4-5 वर्ष सँगै काम गरेँ। मैले भने हामी कहाँ त यो वेस्टमिनिस्टर मोडल चलेन, नेपालमा त थर्ड टाइम फेल हुँदैछ नि, यो 15 सालको 47 सालको अहिले आएर 72को सबै फेल हुँदैछ। किनभने यो Westminster model democracy Bharat Pakistan Bangladesh ल्याए, त्यहाँ फेल भयो। हामीले थर्ड ह्यान्ड जडाउरी भारतबाट ल्यायौँ त्यो, किनभने हाम्रा नेताले बनारसभन्दा र कलकत्ताभन्दा पर देखेकै थिएन त्यो बेला, यही हो प्रजातन्त्र भन्ने। अमेरिकामा हेर्नुहोस्, अमेरिकामा त डेमोक्रेसी छ मान्नुहुन्छ होइन। सेनेटर जोन केरीलाई ओबामाले परराष्ट्र मन्त्री बनाउँदाखेरि जोन केरीले आफ्नो सेनेटको सिट राजीनामा गर्नु पर्यो। अब यो वेस्टमिनिस्टर मोडलमा त कस्तो छ भने शक्ति पृथकीकरणको सिद्धान्तकै विपरीत छ त्यो, सांसद मन्त्री हुने, एवं तपाईँ विधायक हो, तपाईँ कार्यपालिकामा किन जाने? त्यो मात्रै हटाउनु 47 सालको संविधानमा 80% भ्रष्टाचार सिधै जान्छ। किनभने सांसद भएर भोलि मन्त्री भएर कमाउन पाइँदैन भने कसैले पनि पैसा खर्च गरेर चुनावमा जाँदैन है, अलिअलि खर्च गर्ला तर कुस्ती कमाउँछु भन्ने आधार जाँदैन। दोस्रो कुरो तपाईँ।
ए कान्छा भाइ पनि, यताको भाइ पनि, यो हिरोहरू पनि अगाडि बस्नु पर्यो। अगाडि बस्ने हुन्छ केटा, खाली छ। सबभन्दा पहिलो कुरा त म अब कुरा हल्ला नगर्ने, ताली नपड्काउने, कुरा सुन्ने है।
ल कुरा सुनौ है त।
तपाईँहरू अब विद्यार्थी भए हुनाले भने हामी पनि यस्तै हल्लै गरे हो पहिला पहिला। अब सबभन्दा पहिलो कुरा चाहिँ म अजिता म्यामले जो मञ्चबाट दिएको जवाब दिन्छु है। मैले अजिता म्यामलाई म अहिले पनि सम्मान गर्छु। उहाँ चाहिँ नेपाल बार एसोसिएसनमा माओवादीको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो मलाई ख्याल मलाई, उहाँ स्वतन्त्र पनि हुनुहुन्छ, मलाई त्यति ज्ञान छैन। तर उहाँले संसद अघि बोलेका कुरा सायद उहाँ लयर हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, मैले पहिलोपटक सुने। तर उहाँले संविधानको धारा 270 पढ्दै नपढेर बोलिदिनु भयो। धारा 270 ले के भन्छ? नेपालको संविधान 2072 को धारा 270 ले स्पष्ट भन्छ, त्यो विद्यार्थीलाई गुरुमा नपार्नुहोस् म्याडम, यो देशमा गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि सांसद हुन पाउँछ भन्छ। के भन्छ धारा 270 ले? फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, फरक तपाईँको दृष्टिकोण राख्ने, यो संविधान पनि तपाईँको परिमार्जन गर्नुपर्छ भन्ने मान्छेहरू सांसद मात्र होइन, यो देशको प्रधानमन्त्री पनि बन्न पाउँछ सरकारले यदि। तर अझ पनि लेखेको छ तलपट्टि, के लेखेको छ? यदि कुनै सरकारले फरक विचार राख्ने, फरक राजनीतिक आस्था राख्ने, धारा 270, कति 270 पढ्नुहोस् त, छ कि छैन त्यहाँ? कतिमा छ? कि 170 हो होइन कि 174 हो? पढ्नुहोस् पढ्नुहोस्। होइन होइन, एउटा धारामा छ, कति हो भन्नु त? 270 नभए 174 हुनसक्छ, हेर्नुहोस् त। म कानुनको विद्यार्थी होइन नि त। नै नै होइन होइन, त्यो संविधानमा स्पष्ट छ त्यो कुरा, संसदमा उठाएको कुरा हो होइन। त्यो धारामा के छ भने नेपालको संविधानमै के लेखेको छ भने फरक विचार राख्ने, फरक धारणा राख्ने, त्यति मात्र होइन, त्यति मात्र होइन, यदि कसैले फरक विचार राख्ने पार्टीलाई या फरक आस्था राख्ने मान्छेलाई कानुन बनाएर निस्तेज पार्छु भन्यो भने पनि, निस्तेज पार्छु भन्यो भने पनि त्यो कानुन अमान्य हुनेछ भनेर संविधानमा लेखेको छ। अनि तपाईँको अनि सांसद हुन पाइँदैन। फेरि सांसद गणतन्त्र आएर भएको होइन, म गणतन्त्रभन्दा अगाडि पनि सांसद हुन्थ्यो यो देशमा। र म यदि समानुपातिक सांसद भइदिएको भए, म समानुपातिक सांसद भइदिए भए उहाँले त्यो भन्न पाउनुहुन्थ्यो, किनकि समानुपातिक सांसद जातका आधारमा गणतन्त्रभन्दा अगाडि हुँदैन थियो, गणतन्त्र पछाडि चाहिँ हुन्छ नि। त्यो भए म चाहिँ निर्वाचित हो म्याडम, सायद कन्फ्युज हुनुभयो होला जस्तो लाग्यो मलाई। त्यो भए हुनाले यो संविधान अन्तर्गत बसेर फेरि त्यो निगाहमा आएको धारा पनि होइन, त्यो निगाहमा आएको होइन। त्यतिखेर 2072 सालको संविधान बन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी, रापरमा नेपाल लगायतका झन्डै 40 जना सांसदको प्रस्तावमा त्यो धारा पारित भएको हो। त्यो भए हुनाले यो देशमा फरक विचार राख्न पाउँछु भन्ने मान्छे सांसद पनि बन्न पाउँछ। फेरि नेपालकै संविधानको धारा 274ले पनि स्पष्ट भनेको छ, तीनवटा मुद्दा बाहेक अरू सब कुरा त परिमार्जन गर्न पाइन्छ भनेको छ नि। यो देशमा भोलि राष्ट्रपति चाहिँदैन पनि भन्न पाइन्छ। यो देशमा यो किसिमको संवैधानिक व्यवस्था, यो संसदीय व्यवस्था आवश्यक छैन भन्न पनि पाइन्छ। त्यो भए हुनाले मैले अहिले पनि त्यो संविधान अन्तर्गत हो, यो संविधान मानेर संविधानको धारा अन्तर्गतै भए हो। र अब दोस्रो प्रश्नमा गएँ म। तपाईँहरू हल्ला गरिरह हो, धारा कति हो? 270 हो कि 170 हो?
144 2, 144 2,
कति हो? एकैछिन कति हो?
होइन 144,
217 कि 270? 270। अनि उहाँले किन झुटो बोले अगाडि? हावा तालमा संसदमा हामीले उठाएको त्यो,
144 2।
माननीयज्यू,
अनि त्यसको छ संविधानमा त्यो व्यवस्था।
माननीयज्यू,
किनकि हामी अब दोस्रो मुद्दामा गयौँ। अब यो कुरा छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्।
हजुर शान्त भएर सबैले
धारा 270मै छ है यो व्यवस्था। उहाँले गलत गरिदिनु भएन नि हो। म त कन्फ्युज भएँ बा। अस्ति संसदमा मैले उठाएको थिएँ, संसदमा त्यो आपत्ति भएको थिएन, यहाँ कसरी भयो भनेको त साथी पार्टीको पऱ्यो कि क्या हो। ल अब अर्को दोस्रो कुरा एकैछिन है, मैले सकिहालेँ, धेरै लामो भयो। दोस्रो कुरा एकछिन एकैछिन हजुर,
हामी यहाँ सुन्न आएका छौँ, कुरा सुनौँ ल।
हल्ला गर्ने भयो त अब बोलिएन हजुर, अब हामी किन बोल्नु त? एकैछिन शान्त भइदिनु, भइहाल्यो त्यो कुरा, सकियो सकियो।
ल अगाडि बढौँ माननीयज्यू।
अब विद्यार्थीहरूले तलमाथि भइहाल्छ नि। अब सुनौ, अब दोस्रो कुरा राज संस्था किन आवश्यकता हामीले भन्यौँ भनेपछि यसका जम्मा दुईटा कारणका लागि मात्रै हो है। शासन गर्ने चाहिँ राजाले होइन है, यो चाहिँ भरम नपालिदिनु होला। हामीले संवैधानिक राज संस्था भनेको जस्तै बेलायतको जस्तो, जापानको जस्तो, अस्ट्रेलियाको जस्तो, क्यानाडाको जस्तो, न्युजिल्यान्डको जस्तो यो राज संस्थाको कुरा गरे जसले दुईटा मुद्दा, एउटा राष्ट्रिय एकता कायम गर्छ।
हजुर
राष्ट्रपतिबाट राष्ट्रिय एकता कायम भएन। पूर्व राष्ट्रपति नन्दबहादुर पुन अहिले माओवादीको पार्टीको कार्यकर्ता भइसक्नुभयो, त्यो चाहिँ राष्ट्रिय एकता कायम भएन। अब पूर्व राष्ट्रपति अहिले एमालेमा सक्रिय भइराख्नु भएको छ। एउटा राष्ट्रिय एकता कायम हुन्छ त्यो राजाबाट, अर्को राष्ट्रिय सुरक्षा। किनभने संसारको कुनै पनि देशको इतिहास हेर्नुहोस्, नेताले देश बेचेका छन्, राजाले देश बेच्दैनन् कहिले पनि। त्यो भएर राष्ट्रिय एकताका आवश्यक हो। तर शासन गर्ने मान्छे चाहिँ फेरि संसदबाट होइन कि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, जनताको छोरो चाहिँ तपाईँको शासन गर्ने हो। यो कुराले। र अनि अर्को एउटा कुरा यसमा जोडिहालेँ मैले, एउटा कहिलेकाहीँ मान सम्मान इज्जत र प्रतिष्ठा पनि चाहिन्छ क्या।
हजुर
जस्तो अहिले अब तपाईँ त्यहाँनिर बस्नु भएको छ, अब यहाँनिर पूर्व मन्त्रीज्यू लगायत सबै छन्, हरेक व्यक्तिको आफ्नो आत्मस्वाभिमान हुन्छ। यदि तपाईँले खाना रोज्ने कि स्वाभिमान रोज्ने भन्यो भने मान्छेले खानाभन्दा पहिला स्वाभिमान रोज्छ। हो, यो देश र यो मुलुकको पनि एउटा स्वाभिमान हुन्छ।
हजुर
राजा हुँदाखेरि विदेशीले नेपाललाई गर्ने स्वागत र उहाँहरूका राष्ट्रपति र प्रधानमन्त्री हुँदा अहिले विदेशीले गर्ने सम्मान हेर्नुहोस्, आकाश पाताल फरक छ।
हजुर
हो, त्यही स्वाभिमानका लागि राज संस्था चाहियो भने हो। हामीले बेलायतको जस्तो फेरि भन्ला नेपालीहरू पढे लेखेका छैनन् भने बेलायतीभन्दा बढी पढे लेखेका छौँ, जापानिजभन्दा बढी पढे लेखेका छ। इतिहास हो राज संस्था। भारतमा राज संस्था छैन भनेर नेपालमा नहुने होइन। भारतको इतिहास राज संस्था होइन, भारतको इतिहास अङ्ग्रेज हो, नेपालको इतिहास राज संस्था हो। त्यो भने बेलायतले किन फालेन? अमेरिकामा राज संस्था छैन भन्छन्, अमेरिकाको इतिहास कहिले पनि राज संस्था होइन। आज म जुम्लाको मान्छे, कोही पूर्व पश्चिमको मान्छे, यही राज संस्था र जनता मिलेर नेपाल भन्ने देश बनाए। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो र तपाईँ हामी नेपाली भएको। यो संस्थालाई गाली गर्ने होइन, यो संस्थालाई सम्मान गर्ने।
हजुर, धन्यवाद। नेहरूको पालामा संविधान बनेको छ, त्यसपछि आजसम्म फर्केर हेर्दाखेरिमा अहिले चौथो ठुलो इकोनोमिकल हिसाबले चौथो ठुलो राष्ट्र बनेको छ भारत। हामीले देखेका छौँ कति प्रगति भएको छ, जहाँ मोदी पुगेका छन् त्यहाँ उहाँको एउटा खालको चर्चा भएको छ, हामीले त्यो देखिरहेका छौँ। हामीले भने 2016, 19, 47, 65, 63 अनेकचोटि संविधान फेर्यौँ र अहिले फेरि 72 सालको संविधान आएको छ। उहाँहरूले भन्नुभएको छ हामी संविधानमा छौँ, संविधान टेकेर बोलौँ भनेर भन्नुभएको छ। यस्तो अवस्थामा अब संविधान आइसक्यो, यो एउटा यस्तो शासन हो जहाँ हामी सबै बोल्न पाएका छौँ, हामी सबैले कुरा गर्न पाएका छौँ। र जस्तो अघि तपाईँले अन्तिममा भनेको शब्द मलाई चित्त बुझ्यो, तर त्यसको मलाई काउन्टर क्वेसन के गर्न चाहेँ भने राजा हुँदा हाम्रो देशमा शान थियो, राजा हुँदा कति शान थियो, महेन्द्रको पालामा शान थियो भनेर उहाँले भन्नुभयो। तर एकचोटि फर्केर हेरौँ त आजको परिस्थितिमा यदि हामी यसरी नै हाम्रो देश गरिब हुने हो, यसरी नै हामी इकोनोमिकल्ली पछाडि हुने हो, हाम्रा टुरिज्मका कुराहरूलाई यदि प्रयोग नगर्ने हो भने मात्र यदि व्यवस्था बदलिँदैमा राजाले चाहिँ शान पाउँछन् होला, विदेशमा राजाको चाहिँ शान हुन्छ होला? के छ तपाईँको विचार?
सबभन्दा पहिलो कुरा, यो बहस सार्वजनिक विद्यार्थीले गर्न पाउँछन्, यो धम्कीपूर्ण भाषामा चाहिँ यो नबोलौँ। धारा नेपालको संविधानको धारा 7 स्वतन्त्र अभिव्यक्ति हो। मान्छेले भोलि गणतन्त्र मन परायो भन्ने ठाउँमा ज्ञानेन्द्र शाहीले बहस गर्न सक्नुपर्छ। यो हाम्रो प्रजातन्त्रको महत्त्व नै यही हो है। र रह्यो अर्को कुरो, अघि पनि भन्नुभयो चियानमा फालिसकेको राजा भन्नु। हाम्रो राजा त जिउँदैछन्, तपाईँहरूले मानेका मार्क्स र लेनिन त मरेको जुग भइसक्यो। कसरी अब रह्यो अब तपाईँको प्रश्नको कुरा भयो।
हजुर
पहिलो कुरा चाहिँ यो अहिलेका युवा विद्यार्थी साथीहरूले मोनार्कीको बारेमा जुन बहस गर्नुभयो, मोनार्की र रिपब्लिकनको बारेमा हामीले राम्रा दलिलहरू पेश गर्न सक्नुपर्छ। विशेष गरेर कानुनको विद्यार्थी भयो भने कानुनका विद्यार्थीले सबै कुरा बुझ्न पाउनुपर्छ। कानुनका विद्यार्थीले नै यो भोलि यो देशमा कुन संविधान ठिक छ, कुन दफा ठिक छ, कुन दफा बेठिक छ भनेर छुट्याउने, त्यसका लागि किताबी ज्ञानभन्दा पनि बाहिरको ज्ञान आवश्यक हुन्छ। त्यही अन्तर्गत यो कार्यक्रम हो जस्तो मलाई लाग्छ। रह्यो अर्को कुरा चाहिँ के भने जस्तो अब देश गरिब थियो भन्ने कुरा, जो आज म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। सेज भनेर पढ्नु भएको छ कसैले? खै हात उठाउनुहोस् त। SEZ भन्छ, त्यो भनेको स्पेसल इकोनोमिक जोन भन्छ।
हजुर
त्यो नेपालमा राजा महेन्द्रले यहाँभन्दा झन्डै 40-45 वर्ष अगाडि गरिदिनु भएको थियो, जो अहिले भारत प्र्याक्टिस गर्दैछ। जस्तै वीरगञ्ज औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, अनि अर्को बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, त्यसै गरी ढल्केबगर औद्योगिक केन्द्र, झापा औद्योगिक केन्द्र, विराटनगर औद्योगिक केन्द्र र हेटौडा औद्योगिक केन्द्र। देशैभरि उद्योग खोल्नुपर्छ भनेर आज महावीर पुनले किताब बेचेर जो चलाउन खोजेको कृषि उद्योग छ नि, त्यो 2022 सालमा राजा महेन्द्रले नेपालको मात्र होइन पुरै एसियामा कृषि सामग्री सप्लाई गर्ने उद्योग खोल्नु भएको थियो। अनि राजाका पालामा देश विकास थिएन भन्ने, जुन आज हामी एयरपोर्ट प्रयोग गर्छौँ नि, त्यो पनि राजाकै पालामा बनेको हो। जुन स्कुलबाट हामी पढेर आयौँ नि, त्यो पनि राजाकै पालामा बने हो। जुन यो क्याम्पसमा अहिले बहस गरेका छौँ नि, यो पनि राजाकै पालामा बनेको हो। केही गरेनन् भनिदिने। र विकास, अर्को कुरा सुन्नुहोस्। अब राजाका पालामा अघि जो डाक्टर साहबले भनेको एउटा कुरामा मेरो सहमति छ।
सीमित व्यक्तिहरूले भ्रष्टाचार गरेकै हो, तर गणतन्त्र जस्तो गाउँका छोटे झोले कार्यकर्ताले पनि देश लुट्ने परम्परा थिएन। अहिले गाउँ गाउँमा लुटिरहेछन्। जानुहोस् त, एउटा गाउँपालिका पहिला गाउँ थिएन, जस्तै 2054 सालमा काठमाडौँको मेयरको केशव स्थापित हो कि होइन? यहाँ त के भरम पालिदिएका छन् विद्यार्थीलाई भने पहिला त राजाको पालामा चुनावै हुँदैन थियो भन्ने जस्तो गरिरहेको छ। 56 सालमा जुम्लाबाट सांसद देवीलाल थापा म जस्तै चुनाव जितेर आउनुभयो होइन, त्यतिखेर राजा थिएन यो देशमा। 51 सालमा मदन भण्डारीले चुनाव जित्नुभयो यही काठमाडौँ क्षेत्र नम्बर 2बाट, 2 कि 1बाट, 2बाट, 1बाट, त्यतिखेर राजा थिएन यो देशमा। खुल्ला मञ्चमा उभिएर ए राजा बढी बोल्ने होइन भन्दाखेरि पनि भाषण गर्नुहुन्थ्यो मदन भण्डारी, राजा थिएन। गगन थापाले ल्याल्या खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भनेर नारा लाउँदै यही क्याम्पस अगाडि गगन थापा हिँड्दाखेरि गगन थापालाई पक्राउसम्म गरिरहेको थिएन। तर आज दिलभूषण पाठकले लेखेको भरमा तपाईँको आज उनी अनि अर्को कुरो आम संचारको कुरा, आम संचारको कुरा नेपाल टेलिभिजन गणतन्त्रवादीले खोलिदिया हो 2042, 43, 44 सालमा खोले। रेडियो नेपाल 2007 सालमा खोलेको। कान्तिपुरका अहिले जति पनि एफएम छन् त्यतिखेर पनि राजाकै पालामा खोलिएका एफएम हुन् यिनीहरू। पत्र पत्रिका जति छन् त्यतिखेर खोलिएका हुन्। अब विचार अभिव्यक्ति आज पनि त राष्ट्रपतिलाई गाली गर्न पाइँदैन यो देशमा। हो, त्यतिखेर केही कुराहरू जस्तो देशका हित विरुद्धमा काम गर्न पाइँदैन थियो। यो देशभित्र बस्ने भारतमा लुकेर अमेरिकामा बनेका M16 हतियार ल्याएर नेपाली जनता मार्न पाइँदैन थियो। त्यो मार्न आज पनि हामी दिनुहुन्न, त्यो अपराध थियो। नेपाली गरिब छोरा, गरिबका छोराछोरीलाई बुरुक बुरुक उचालेर हतियार उठाएर गाउँ गाउँमा गएर को मरे आज? ल भन्नुहोस्, त्यो व्यवस्था को मरे? कोही अरबपतिका छोराछोरी मरे? सर्वहारा गरिब दुखीका छोराछोरी मरे। आज मेरो आज अङ्ग्रेजी बोल्न जान्दैन ज्ञानेन्द्र शाहीले भनेर बोल्ला खिल्ली उडाउँछ बिचरा। मैले पढ्न पाइनँ त यो माओवादी युद्धको कारणले गर्दा गाउँमा। अनि ल भन्नु न, म त जुम्लाको, तपाईँहरू जस्तो काठमाडौँमा पढे होइन नि त। जुम्लाको कैलाश मावि भनेको बिचरा कति 1.5 घन्टा हिँडेर त्यो ठाउँमा पढेको मेरो इङ्ग्लिस टिचरलाई माओवादीले पढ्न आएपछि कोच्छु भनेपछि बिचरा पढाउनै दिएन। अनि मैले मेरो इङ्ग्लिस कसरी राम्रो हुन्छ? होइन, अब यस्तो किसिमले देशमा अराजकता फैलाउने। अब अर्को कुरा चाहिँ अब विकासको कुरा, मोनार्कीको विकासको कुरा हो। अब अघि एउटा कुरामा मेरो असहमति के छ भने, जस्तै ल भोलि म प्रधानमन्त्री भएँ अरे, ल उदाहरणका लागि मान्नुहोस्, अनि सबै देश विकास हुन्छ त? रविजी हुनुभयो अरे, ल बालेनजी हुनुभयो, हुन्छ त?
नियतमा भर पर्छ।
नियत होइन, व्यवस्थामा जाउँ के पहिला के छ?
हजुर।
नेपालको संविधानको धारा 284 पढ्नुहोस्। देश चलाउने भनेको कार्यपालिकाले हो, देश चलाउने भनेको व्यवस्थापिकाले हो, देश चलाउने भनेको न्यायपालिकाले हो, कुनै व्यक्तिले होइन नि त। धारा 284ले चाहिँ पार्टीका कार्यकर्ता, भोलि यो तपाईँ पनि वकिलहरू हुनुहुन्छ बिचरा, पार्टीमा लाग्नुपर्छ, नत्र लागिएन भने त न्यायाधीश हुन पाइँदैन यो देशमा, बुझ्नुभयो? किनभने धारा नेपालको संविधानको धारा 153 मा न्याय परिषद छ। न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश। सदस्य को हुन्छ? कानुन मन्त्री। सदस्य को हुन्छ? प्रधानमन्त्रीले पठाएको एउटा झोले कार्यकर्ता। सदस्य को हुन्छ? नेपाल बार एसोसिएसन भनेको पार्टीको कार्यकर्ताको झोले सङ्गठन हो। त्यो सङ्गठनको मान्छे त्यहाँ सदस्य हुन्छ। अनि तिनीहरूले नियुक्ति गरेको न्यायाधीश, अनि तपाईँको देश र जनताको र काम गर्ने मान्छे आउँछ, त्यो माओवादीको न्यायाधीश, त्यो काङ्ग्रेसको न्यायाधीश, त्यो एमालेको न्यायाधीश, त्यसरी न्यायाधीश नियुक्ति गरेका कारणले आज यो देशमा अफ्ताब आलम जस्ता अपराधीहरू अदालतबाट छुटिरहेका। अनि यो व्यवस्थामा देश चल्छ भन्दा हो, संविधानका यी धाराहरू परिवर्तन गर्नु पर्यो। अर्को म धारा बताउँछु तपाईँलाई, कानुनका विद्यार्थी हो, धारा याद गर है, म त पढाएको छैन। अर्को धारा 157। अब आज दिनेश त्रिपाठी सर बेला बेला मुद्दा हाल्नुहुन्छ सर्वोच्चमा, ठुल्ठुला मुद्दा हाल्नुहुन्छ। उहाँको मुद्दाले गर्दा बिचरा केही मन्त्रीको त पदै गयो होइन। यसका लागि जोरदार तालीले स्वागत गरौँ, म त उहाँको समर्थक छु। म यहाँ धारा 157 भन्छु। धारा 157ले महान्यायाधिवक्ता नियुक्ति गर्ने प्रावधान गरेको छ नेपालको संविधानको धारा 157। महान्यायाधिवक्ता कसरी नियुक्ति हुन्छ? नेपालको कुनै पनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। अब त्यो महान्यायाधिवक्ता को हुन्छ? देशैभरिको सरकारी वकिल कार्यालयको हाकिम हुन्छ, सरकारी वकिल कार्यालयको प्रमुख उहाँ नै हो। अब कोही पार्टीको कार्यकर्ताले बलात्कार गर्यो भने प्रहरीको अहिले जिम्मा के छ? मुद्दा चलाउन सक्छ प्रहरीले? प्रहरीको काम त अहिले होल्डिङ मात्र गर्ने हो, समातेर ल्याएर सरकारी वकिल कार्यालयमा बुझाएर मुद्दा चल्यो भनेपछि मात्र मुद्दा चलेर त्यो अपराधी पक्राउ पर्छन्। तर के छ, कुनै पार्टीको कार्यकर्ता हुने बित्तिकै त्यो कार्यकर्ताले फोन गरिदिन्छ महान्यायाधिवक्तालाई, महाधिवक्ताले जिल्ला सरकारी वकिल कार्यालय भन्छन् यो त हाम्रो पार्टीको कार्यकर्ता हो, यसलाई मुद्दा लिनु हुँदैन, मुद्दा लाग्दैन। अनि अपराधी र बलात्कारी पार्टीका कार्यकर्ताहरू खुलमखुला घुम्ने अनि यी नेताका विरुद्धमा बोल्यो भने जेल जानुपर्ने, यो संविधानको व्यवस्था हो। यो परिवर्तन गरौँ, धारा 284 परिवर्तन गरौँ। धारा 76 मा भन्छ प्रधानमन्त्री नयाँ मान्छे आयो भने लु अहिले पार्टी खोलौँ तपाईँ हामी सबै मिलेर, चुनाव हुन्छ 165 जनाको, बहुमत कहाँबाट ल्याउने? चाहिन्छ 185 जना, 20 जना कहाँबाट ल्याउने? यस्तो संविधान बनाएका छन् यिनीहरू। ल 165 ल अब नेपालको संविधानको धारा 76 ले के भन्छ? यही बुढा नेतालाई प्रधानमन्त्री बन भन्छ। के भन्छ? पढ्नुहोस् एकछिन। त्यो वकिल साहबहरूलाई पनि मेरो दसौँला जोडी बिन्ती छ, तपाईँहरूको कुनै व्यवस्था मन पर्यो भन्दैमा विद्यार्थीहरूलाई गलत शिक्षा नसिकाउनुहोस्। त्यहाँ पढ्नुहोस् एकछिन, त्यही संविधानमा के छ स्पष्ट लेखेको छ, संसदीय दलको नेता भएको मान्छे बहुमत पुर्यायो भने मात्रै प्रधानमन्त्री हुन्छ भनेर धारा 76 मा लेखेको छ। संसदीय दलको नेता भनेको को? नेकपा एमालेबाट महेश बर्तौला प्रधानमन्त्री हुन पाउँदैनन्, तर केपी ओली नै हुनुपर्छ, किनकि संसदीय नेता हुनुपर्छ प्रधानमन्त्री हुनलाई। काङ्ग्रेसबाट गगन थापा प्रधानमन्त्री हुन पाउँदैनन् नेपालको संविधान अनुसार, तर को हुन पाउँछन्? शेरबहादुर देउवा मात्रै हुन पाउँछन्। त्यो संविधानमा लेखेको छ। त्यो धारामा ठ्याक्कै काटेर प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित गर्ने, देशभरिका जनताले भोट हाल्ने लेखिदिउँ न त। अनि तपाईँ खोज्नुहुन्छ के किन देश बन्दैन भने म ज्ञानेन्द्र शाही पनि प्रधानमन्त्री भयो भने यी धाराहरू परिमार्जन नगरिकन देश बन्दैन। अब परदेश पाल्नु भएको छ, तातो छारो यो। ल सुन्नुहोस्, यो अहिले त गाउँ गाउँमा एउटा मन्त्री बिचरा मै चिन्दैन कैयौँ मन्त्रीलाई, मुख्यमन्त्री को मलाई सोध्नु भने मलाई थाहा छैन, किनकि अस्ति एउटा भएको थियो, अर्को भोलि अर्को भइसक्यो, कसरी याद राख्ने? अब हेर्नु देशको इकोनोमी कति छ, उहाँ अर्थशास्त्रको मान्छे, म पनि पढेको अलिअलि, कति छ आज? 27 खरब वैदेशिक ऋण पुग्यो। आज चालु खर्च कति छ एकछिन गएर पढ्नुहोस् एकछिन, कानुनका विद्यार्थीले त बिजनेस ल पढ्नेले पढ्नुपर्छ, त्यो पढ्नुहोस् त। 80% तपाईँको अहिले चालु खर्च छ, 20% पनि छैन पुँजीगत खर्च, अनि देश बन्छ। अनि यत्रो प्रदेश पालेर स्थानीय तहमा पहिला पनि त गाविस अध्यक्ष हुन्थे, पहिला पनि त काठमाडौँको मेयर, अन्य ठाउँको मेयरहरू हुन्थे, मेयरले तलब खाएर देख्नु भएको थियो, गाउँपालिका अध्यक्षले पराडो चढ्या हेर्नु भएको थियो, कहिले देख्नु भएको थियो जीवनमा? पहिला पनि त गाविस थियो त। यो संविधानले के गर्यो भने यिनीहरूलाई तलब खाने व्यवस्था गनायो, यो संविधानभित्रको कानुनले यिनीहरूलाई तपाईँको जति पनि बजेट आउँछ लुट्ने व्यवस्था दियो। त्यो भएको हुनाले यो व्यवस्थामा नसुधारी अवस्था सुध्रिँदैन। सामान्य उदाहरणमा हेर्ने हो भने एउटा गाडी छ, गाडी छ, गाडी छ, तर गाडीको इन्जिन बिग्रिया छ। तपाईँ ड्राइभर जति नयाँ ल्याए पनि यदि गाडीको इन्जिन खराब छ भने त्यसले गन्तव्यमा पुर्याउँदैन। अबको आवश्यकता भनेको गाडीको इन्जिन पनि बनाउने हो, ड्राइभर पनि नयाँ नियुक्ति गर्ने व्यवस्था अवस्था सुधार्ने, यही हो परिवर्तन। धन्यवाद। उहाँलाई जोरदार तरिकाका साथ म स्वागत गर्न चाहन्छु। र अनि अर्को म्याडम हुनुहुन्छ उहाँ र अनि यो हाम्रो सञ्चालक मित्रलाई। र सबभन्दा पहिला मलाई माफ गर्नुहोला, म चाहिँ अलिक समयमा आउन सकिनँ, कारण किनभने त्यो एउटा कमेडी सोमा गएको एक घन्टा ज्यादा नै तान्ने हाम्रो विशाल भण्डारीजीले, त्यसका लागि म क्षमा माग्न चाहन्छु तपाईँ सबै विद्यार्थी साथीहरूलाई। मैले भन्दा पनि अब अहिले हामी नयाँ युवा पुस्ता छौँ। युवा पुस्ताहरूले विशेष गरेर आजको बहस पनि होला, मोनार्कीको बारेमा पनि बहस छ भन्ने हो। हामी नयाँ युवा पुस्ताले यो कुरा किन मागिरहेका छौँ, अहिलेको युवा जमातले त नमाग्नु पर्ने हो भन्ने धेरैले सुनेको पनि म सुन्छु। हामीले अहिलेको राज संस्था मात्र मागेका होइनौँ। यो देशमा शासन गर्ने मान्छे जनताको भएन। अहिलेको प्रधानमन्त्री चाहिँ सांसद मात्रै हुन्, उनी प्रधानमन्त्री होइनन्। किनकि प्रधानमन्त्री हुनलाई जनताबाट जितेर आउनुपर्छ। देशैभरिका 3 करोड जनता 165वटा निर्वाचन क्षेत्रबाट भोट ल्याएर आउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको मुख्य मुद्दाका साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ। अब धेरैलाई लाग्छ नेताहरू बुढा भए, यिनीहरूले काम गरेनन्, यिनीहरूलाई हटाउनुपर्छ भन्ने लाग्छ, तर तपाईँहरूले हटाउन सक्नुहुन्न। किनभने यो संविधानले यो व्यवस्थै दिएको छैन कि तपाईँले हटाउनै सक्नुहुन्न। तपाईँ अहिले केही मन्त्रीको नाम लिन्छु, तपाईँलाई चित्त बुझ्दैन होला, तर उहाँले चुनाव पनि जितेको होइन। जस्तो अहिलेको परराष्ट्र मन्त्री, उहाँले चुनाव जित्नु भएको हो होइन। जस्तो पहिलाको शिक्षा मन्त्री होइन, अहिलेको शिक्षा मन्त्री, उहाँले चुनाव जिते हो। अब हामी चुनाव जितेका मान्छेलाई के भनिदिनुहुन्छ, हा हो गरेर आएको भन्नुहुन्छ। यो किनभने संविधान लेख्ने संविधानविदहरूलाई म भन्न चाहन्छु, यदि यो देशमा कुनै पनि गाडी चलाउने ड्राइभरले लाइसेन्सको इक्जाम पास गर्न पर्छ भने देश हाँक्ने सांसदले जनताको भोट किन पास नगर्ने? त्यो त गर्न पर्यो नि। जातमा जन्मेका आधारमा सांसद भइहाल्ने, जातमा जन्मेका आधारमा मन्त्री भइहाल्ने। अनि अमेरिका ल संसारको सबैभन्दा बढी जात जाति बस्ने देश अमेरिका हो। अमेरिकामा जातमा जन्मेका आधारमा मान्छे सांसद हुन्छ? हामी कहाँ त जातमा जन्मियो भने मान्छे सांसद हुन पाउने रे, जातमा जन्मियो भने लोकसेवा आयोगमा इक्जामै पास गर्न नपाउने, त्यो पाइहाल्ने। अनि कस्तो किसिमको क्वालिटी बन्छ त? अनि तपाईँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँहरूले पढ्यो भने राम्रो पढ्नुभयो, भोलि इक्जाम दिनुभयो, पास हुने हो नि। अब पढ्दै नपढ्ने म त यो जातमा जन्मेको भनिदिने, अनि टक्क नाम निकाल्ने हिँडिदिने, अनि देश बन्छ? बन्दैन। त्यही भएर हामीले संविधानका केही यस्ता धाराहरू छन्, यी धाराहरू परिमार्जन गर्नुपर्छ। मभन्दा बढी विज्ञ मञ्चमा हुनुहुन्छ। नेपालमा अहिले देश बिग्रेको एउटा मात्रै कारण के हो भने नेपालको संविधानको धारा 284 संवैधानिक परिषद हो, त्यो परिषद खारेज हुनुपर्छ भन्ने हाम्रो माग। किनभने त्यो धाराले के भन्छ? देश चल्ने तिनवटा कुराले हो, संसारभरिका मुलुक चल्ने तिनवटा कुराले हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तिनवटा कुरा हो नि। नेपालको संविधानको धारा 284 ले के भन्छ? संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री हुन्छ, सदस्य राष्ट्रिय सभाको अध्यक्ष, सदस्य सभामुख, सदस्य अर्को को हुन्छ प्रमुख प्रतिपक्ष दलको नेता, यानि कि अहिलेको प्रचण्डजी, अनि सदस्य उपसभामुख, सदस्य प्रधान न्यायाधीश। ल प्रधान न्यायाधीश बाहेक अरू सबै राजनीतिक व्यक्ति हुन् कि होइन? अनि त्यो संवैधानिक परिषदले अख्तियारको आयुक्त, प्रमुख आयुक्त नियुक्ति उसैले गर्छ। अदालतको प्रधान न्यायाधीश पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ है। अब ल भन्नुहोस्, एकछिन जनताले बुझ्ने कुरा हो है। अनि त्यति मात्र होइन, निर्वाचन आयोगको प्रमुख आयुक्त पनि त्यही संवैधानिक परिषदले सिफारिस गर्छ। त्यति मात्र होइन, महालेखाको परिषद पनि उसैले नियुक्ति गर्छ। अब यो सबैतिर अब राजनीतिक आस्थाका आधारमा अख्तियारको आयुक्त, आस्थाका आधारमा प्रधान न्यायाधीश, आस्थाका आधारमा तपाईँको मलेपाको हाकिम, आस्थाका आधारमा निर्वाचन आयोगको प्रमुख नियुक्ति गर्ने व्यवस्था अब को छ त्यहाँ? प्रधानमन्त्री राजनीतिकको, सभामुख राजनीतिकबाट, उपसभामुख राजनीतिकबाट, राष्ट्रिय सभाको अध्यक्ष राजनीतिकबाट। अनि यिनीहरूले अनि अख्तियारमा चाहिँ आफ्नो मान्छे हाल्दैनन् त, अनि आफ्नो मान्छे अख्तियारमा राख्छन्, अदालतमा आफ्नै न्यायाधीश राख्छन्। यी पढे लेखेका ठुला ठुला विद्वानहरू प्रधान न्यायाधीश हुन पाउँदैनन्, पार्टीको कार्यकर्ता न्यायाधीश भएर हिँड्छ यो देशमा, अनि देश बन्छ, अनि न्याय पाउँछ। त्यो भावनाले यो संविधानको यो धारा गलत छ। संवैधानिक परिषदबाट होइन, लोकसेवा आयोगबाट तपाईँको अख्तियारको आयुक्त नियुक्ति गरौँ, त्यसपछि त्यो राम्रो निर्णय हो। त्यसरी जाउँ भन्ने हाम्रो एउटा त्यो धारामा अहिले हाम्रो विमति छ। अर्को, आज युवा साथीहरू हुनुहुन्छ यत्रो, मैले सकिहालेँ है, धेरै लामो भयो सरी है। युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले एक कक्षा फेल हुनुभयो भने अर्को कक्षा पढ्न पाइँदैन, होइन र? हो कि होइन? हो नि, होइन? तर पटक पटक फेल हुँदाखेरि चाहिँ प्रधानमन्त्री हुन पाइन्छ यो देशमा फेरि। ल भन्नु, म 48मा जन्मेको हो, म 48मा जन्मेँ, मेरो हिसाबमा 51 कि 52मा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो यो देशको, होइन? त्यसपछि केपी शर्मा ओली सायद त्यतिखेर देशको गृहमन्त्री हुनुहुन्थ्यो, 51तिरै हो। अब अहिले हामी र उहाँ बराबर एउटै हैसियतमा छौँ, किनभने उहाँ पनि जनताबाट निर्वाचित सांसद हो, हामी पनि जनताबाट निर्वाचित सांसद हो। अब उहाँहरू छोड्नुहुन्न, किन छोड्नुहुन्न भने नेपालको संविधानको धारा 76 र धारा 62 जस्ता जुन धाराहरू लेखियो त्यो देश बर्बादतिर जाँदैछ, यो धारा परिवर्तन गर्नुपर्छ भन्ने अब हाम्रो आन्दोलन पासेको छ। उनीहरूले के का लागि त्याग्ने? नेपालको संविधानको धारा 76मा के लेख्यो? स्पष्ट लेख्यो नि त, जसले संसदमा बहुमत पुर्यायो त्यही प्रधानमन्त्री हुने भनिदियो। त्यही संविधानको धाराले जनताबाट निर्वाचित हुने भनेर लेखिदिया भइदिया भए यिनीहरू हुन्थे? यिनीहरू आज वृद्धाश्रममा बसिरहेको हुन्थे, अनि देश युवाले चलाउँथे, अनि देश भविष्य बन्थ्यो। तपाईँ हामीले चाहेर केही साथीहरूले भन्छन् हामी व्यक्ति नयाँ चाहियो नयाँ चाहियो भन्छन्। व्यक्ति नयाँ आएर के हुने हो? कोही साथीहरू अस्ति मन्त्री बने होइन, भयो चाहिँ के त देशमा? नै भयो चाहिँ के? कोही गृहमन्त्री बने, कोही शिक्षा मन्त्री बने, कोही श्रम मन्त्री बने, अनि 84मा हामी नयाँ आउँछौँ, हामीले के गर्छौँ? गर्छौँ के ल? के गर्छौँ? के विदेशीबाट ल्याउने ऋण रोक्न सक्छौँ? के नेपालमा भएका युवालाई विदेश जानबाट रोक्न सक्छौँ? के नेपालमा गुणस्तरीय शिक्षा लागू गर्न सक्छौँ? यसका लागि त व्यवस्थाभित्र सुधार गर्नुपर्ने होला नि त, कानुनभित्र संविधानभित्र सुधार गर्नुपर्ने होला नि त, जो देशको विकासमा बाधक छ। अनि संविधान परिमार्जन गरेर 2/3 ल्याऊ भन्छन्, चुनाव कतिको हुन्छ? संविधान परिमार्जन गर्नका लागि 185 सांसद चाहिन्छ। अहिले चुनाव हुन्छ 165को, 20 कहाँबाट ल्याउँ ल भन्नु त? यस्तो अकाट्य कुराहरू संविधानमा लेखेर अनि देश बन्छ भन्दै हिँड्नु हो। मैले अहिले यो व्यवस्थामा केही पनि सुधार नगरिकन देश बन्छ यदि मैले भने म बन्छु, म सांसद पनि हुन्छु, मन्त्री पनि हुन्छु भने, तर देश बन्दैन। यो कुरा ध्रुव सत्य कुरा हो। यो कुरा धेरैले त्यो भए हुनाले अब मैले अब अरू सेसनमा भाग लगाउँला साथीहरू हो, अब अरू तपाईँहरूका कुरा सुनौँ। हस्, धन्यवाद सबैलाई।
पढ्ने साथीहरूले एकदमै नियम र कानुन जान्नुपर्छ। म पनि ल कलेजमा पढेँ, चक्रवर्तीमा पनि पढेँ। त्यस कारणले गर्दा हामीले अनुशासन नियम पालना गर्न जान्दैन भने भोलि कसरी लयर हुने, कसरी जज हुने? हाम्रो त समाज परिवर्तन गर्ने हामी सोसियल इन्जिनियर पनि हो नि त। त्यस कारणले गर्दा त्यो कुरो ध्यान दिनुपर्छ, किनभने हामी समयमै नै आएनौँ, समयमा आउने समय पनि कम पायो अथवा समयभन्दा पछाडि पनि कार्यक्रम चल्यो कि, त्यस कारणले गर्दा त्यस्तो कुरो ध्यान दिनुपर्छ। यो कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, सम्पूर्ण विद्यार्थीहरू, लका विद्यार्थीहरू, भोलिको लयरहरू, जजहरू हाम्रो पछि पछि हुनुहुन्छ, तपाईँहरू भोलिको कर्णधार पनि हो। आज मलाई कस्तो लागिरहेछ भने यो कार्यक्रममा बसिरहँदा कार्यक्रम आयोजक एउटा संस्था छ जसले वुमेन्स लिबर्टीको विषयमा उठाइरहेछ विषयवस्तु। यो कार्यक्रमको अध्यक्षता पनि महिलाले गरिरहनु भएको छ, कार्यक्रम सञ्चालन पनि महिलाले गर्नुभएको छ। तर एउटा कुरो चाहिँ ड्यासमा कसले कति बोल्नुपर्छ भने महिला लिडरहरू थिएन नि त, डेमोक्रेसीको बारेमा बोल्ने महिला लिडरै छैन नि त, सांसद कोही हुनुहुन्न त महिला। अनि हामीले कसरी महिलाको लिडरसिप डेभलपमेन्ट गर्छौँ? हामी त पछाडि छौँ। नो वरी, मैले तपाईँलाई च्यालेन्जिङ तरिकाले भने हामी अहिले पनि परम्परागत शैलीमा छौँ। हामीले किन परम्परागत शैलीमा छौँ भने अहिलेको जुन कुराको विषयवस्तु तपाईँले सिर्जना गर्नुभएको छ त्यो विषयवस्तु हिस्ट्री कस्तो थियो, हिस्ट्रीले के गर्यो, राम्रो गर्यो कि गरेन भनेर हामीले अध्ययन गर्ने, रिसर्च गर्ने विषयवस्तु एकदम हुनसक्छ। तर हामीले त्यो चिजको विषयमा अब बहस गर्न जरुरी छ। प्रजातन्त्र र राजतन्त्रसँग सँगै राखेर संविधान 47को संविधान त पढ्नुभयो नि तपाईँहरूले, अध्ययन गऱ्यौँ, पढ्यौँ, तर त्यसले फेल भयो। फेल भएपछि हामी फेरि त्यही प्रजातन्त्रवादीहरूसँग जोडेर अर्को 63 सालको दोस्रो जनआन्दोलन गरेर गणतन्त्रात्मक संविधान लिएर आयौँ। प्रस्तावनाले अघि वरिष्ठ अधिवक्ताले भनेअनुसार गणतान्त्रिक संविधान त बनिसकेको छ, हामीले के को बहस गरे? तपाईँले यो विषयवस्तु उठाउन मिल्ने विषयवस्तु बहसमा उठ्ला, तर संवैधानिक छैन नि, किनभने संविधानमा लिपिबद्ध नभएको विषयवस्तुहरू उठाउन हामी त जुन कुराले हामीलाई टच गर्छ त्यो विषयवस्तु संविधानमा छ, तर त्यो प्रयोग गर्न सकेन भने बल्ल हामीले त्यो विषयवस्तु चाहिँ यो विषयवस्तु यस्तो छ है भन्ने हो कि फोरममा हामीले प्रयोग गरिसकेका, त्यो फेल भइसकेको, हामीले गणतान्त्रिक संविधान प्रस्तावनामा ल्याइसकेको त्यस्ता विषयवस्तुलाई यो जेनेरेसनले उठाउनु कति उचित हुन्छ? तपाईँहरूले संसार हेर्नुहोला, अमेरिकाको राजतन्त्र कसले ल्यायो? वकिललै राष्ट्रपति भएर ल्याएछ। रुसको हेर्नुहोस्, जहाँसुकैको हेर्नुहोस् तपाईँले, ओबामाको लयर होइन, Bill Gates lawyer, Bill Clinton lawyer होइन, कति छन् कति खै पढेको तपाईँहरूले। यो जेनेरेसनको साथीहरूले राजतन्त्रको बहस गर्नु भनेको संविधान चाहिँदैन भने हो नि त, यो संविधान चाहिँदैन भने। तर अहिले भर्खर ज्ञानेन्द्र साई माननीयज्यूले भन्नुभएको छ, उहाँ पनि यही संविधान बमोजिम माननीय हुनुभएको हो नि त, हो कि होइन? यही संविधान मानेर माननीय हुने, यो संविधान मलाई चाहिँदैन भने त द्वन्द्व गर्न जानु पऱ्यो, उहाँले च्यालेन्ज गर्नु पऱ्यो, संविधान च्यात्नु पऱ्यो, हो कि होइन? त्यस कारणले गर्दा कानुनको विद्यार्थीहरूले सर्वप्रथम म तपाईँलाई अझै भन्छु है, म एउटा बारको लिडर पनि भएँ, म यो कलेजमा पढेँ पनि, चक्रवर्तीमा म सेकेन्ड ब्याचको एलएलएम पनि हो, ल कलेजको पनि हो, म चक्रवर्ती पनि हो। तर हामी लयरहरूले चाहिँ संविधान र कानुनलाई मान्नुपर्छ नि त। त्यो विषयवस्तु हामीले उठाउने हो नि त।
संविधान र कानुनभन्दा बाहिर गएर हामी किन यस्ता विषयवस्तुमा छलफल गरिरहेछौँ? ठिक छ, चिया गफ हुनसक्छ, पार्टी गफ हुनसक्छ, नागरिक समाजमा छलफलको विषय होला। जो संविधानमा रहेर त्यही संविधान बमोजिम माननीय भएर त हाम्रो करले दिएको तलब भत्ता खाएर बस्नुहुन्छ, त्यहीलाई च्यालेन्ज गर्ने हो कि त गलत कुरा हो। त्यसकारण मैले के भन्छु भने यो जेनेरेसनले यस्तो कुरा उठाउनु हुँदैन। यो जेनेरेसनले जुन कुरा उठाएको छ गलत कुरा उठाइरहेको छ। यो जेनेरेसनले के उठाउने हो भने हाम्रो जेनेरेसनले राजतन्त्र र प्रजातन्त्र थाहा पायौँ, तर त्यो प्रयोग गर्दा गलत रहेछ भनेर हामीले आन्दोलनमा गऱ्यौँ। आन्दोलनमा हो नि त हाम्रो जेनेरेसन त। तर यो जेनेरेसन त अब डेमोक्रेसी कसरी सुदृढ गर्ने होला, डेमोक्रेसी लिडरहरूको प्रवृत्ति कसरी चेन्ज गर्ने होला, कस्ता राम्रा लिडरहरू हामीले चुज गर्न सक्नुपर्छ, नराम्रा लिडरहरूलाई कसरी फ्याल्न सक्नुपर्छ भन्ने हो कि हामीले। हामी त अहिले बितिसकेको मसान घाटमा गइसकेको राजतन्त्रको बारेमा बहस गर्नलाई यो जेनेरेसनलाई छुट छ त? छैन। त्यस कारणले गर्दा प्रिय मेरो भाइ बहिनी पनि हो, भोलि तपाईँहरू एडभोकेट पनि हुनुहुन्छ, तर तपाईँहरूले जुन विषयमा तपाईँले टाइम लस गर्नुभएको छ मलाई चाहिँ ठिक लागेन। अर्को कुरो पनि यो महिला नै यस्तो अध्यक्ष भएर कार्यक्रम गरिरहँदा महिला लिडर खोज्नु पर्दैन अहिलेको जमानामा। म एउटा मात्रै खोज्नु भएछ त, म पनि आऊ कि नआऊ भनिरहेको थिएँ कि म त लयर हो नि, ठिक छ लको लिडर होला, प्रजातन्त्रसँग लडिएको माननीय त कति हुनुहुन्छ कति हुनुहुन्छ नि अहिले त महिलाहरू, खोज्नु पर्दैन, त्यो दायित्व तपाईँहरूमा होइन। अनि कसरी हामीले 33, 51 भनेर खोज्न सक्छौँ त? त्यस कारणले गर्दा अझै पनि म तपाईँहरूलाई के भन्न चाहन्छु, जुन चिज हामी संविधानमा व्यवस्थै छैन, हामीले त्यसलाई प्रयोग गरेर सकिसकेका छ, त्यस्ता कुराहरू तपाईँहरूको खोजीको विषयभन्दा पनि अध्ययनको विषय बनोस्, त्यसको फाइदा बेफाइदा के रहेछ भन्ने कुरा खोज्नु होला। तर तपाईँहरूले त्यो विषयमा यस्तो फोरममा लयरहरूको जमातसँग, तपाईँहरू लयरै हो नि, त्यो जमातले यस्ता विषयवस्तुलाई उठाउनु भनेको त तपाईँहरू त रिग्रेसिभ हुनुभएको छ, प्रोग्रेसिभ होइन, रिग्रेसिभ। कहिले ल रिग्रेसिभ बन्छ? बन्दैन नि, प्रोग्रेसिभ बन्छ। हाम्रो समाज त प्रोग्रेसिभ भएर जान्छ, तपाईँहरू त कस्तो हुँदै खोज्नुहुन्छ भने रिग्रेसिभ। हामी चाहिँ अब मानव, एकदम सभ्य मानव भन्दा होइन, हामी चाहिँ धेरै पछिको आदिमकालको मानव बन्छौँ भनेर खोज्या जस्तै गरिरहनु भएको छ क्या तपाईँले। त्यो त एकदमै गलत हो। तपाईँहरूले जुन कुरा विषयवस्तु उठाउनु भएको छ, अघि खुब ताली पनि पड्काउनु भयो, तपाईँहरूले ताली पड्काइरहँदा मलाई कस्तो लाग्यो भने तपाईँहरूले कानुन पढ्दै पढ्नु भएको छैन, संविधान पढ्दै पढ्नु भएको छैन। माननीय ज्ञानेन्द्र शाहीज्यू यही संविधान बमोजिमको माननीय हो कि अर्को संविधान होइन उहाँलाई बनाएको, यही संविधानले उहाँलाई माननीय बनाएको छ। त्यस कारणले तपाईँहरू सबैजना भविष्यको लयर हो, कानुनको व्याख्या गर्न सक्नुहुन्छ, त्यस्ता कुरालाई ध्यान गर्नुहोस्। तपाईँले जुन विषयवस्तुमा छलफल गर्नुभएको छ तपाईँहरू गलत तरिकाले गइरहनु भएको छ, गलत विषयवस्तुमा संविधानभन्दा बाहिर तरिकाले जानुभएको छ। हस्, धन्यवाद।
छ। उहाँले भने जस्तै हामीले महिलाको समावेशी होस् भन्ने चाहेका थियौँ यो कार्यक्रममा पनि, तर थुप्रै महिला सांसदहरूलाई सम्पर्क गर्दा उहाँको कार्यव्यस्तताले नभ्याएका कारण चाहिँ हामी त्यसमा चाहिँ असमर्थ भयौँ। त्यस कारणले हजुरहरू सबै समक्ष चाहिँ हामी आयोजक टिम तथा म पनि क्षमा माग्न चाहन्छु। अब भने हामी चाहिँ प्यानल डिस्कसनतर्फ।
वर्ष यता देशमा जसरी रिपब्लिक व्यवस्थाबाट अब पार लाग्ने भएन, यो व्यवस्थामा न त जनता सुखी भए न त जनता समृद्ध भए भन्ने एउटा हेतु लिएर तपाईँहरूले चाहिँ अब राज संस्था पुनर्स्थापना गर्नुपर्छ। लामो समयदेखि हाम्रा पूर्व राजा ज्ञानेन्द्रले पनि अहिले बेला भएको छैन, समय आएको छैन, अझै बेला आएको छैन भन्नुभएको थियो। तर एक्कासी उहाँले पनि अब समय आएको छ, अब केही गर्नुपर्ने बेला भएको छ भनेर भनिसक्नु भएको छ। विभिन्न विरोध सभाहरू भए, व्यापक प्रदर्शनहरू भए, झडपहरू भए, सबैलाई हेर्दा तपाईँहरूले उठाउनु भएको संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक शासन, खास यो कुरा चाहिँ के हो, यो अलिकति प्रश्न पारिदिनु न।
पहिलो डेमोक्रेसी दिन्छ भने माइतीघर मण्डलामा जानुहोस् होइन, त्यहाँ दुबो माड्नुहोस्, बेलायतको मोनार्क मुर्दाबाद, बेलायतमा प्रजातन्त्रले जापानको राजा मुर्दाबाद, जापानमा डेमोक्रेसीले भन्दै जानु पर्यो। हेर्ने हो भने सबभन्दा समृद्ध मुलुकहरू त तिनै छन् नि होइन, जापान भन्नुहोस्, बेलायत भन्नुहोस्, स्विडेन भन्नुहोस् होइन। अर्को कुरो, स्पेनमा र क्याम्बोडियामा मोनार्की किन फर्काउनु भयो? त्यहाँ त गणतन्त्र आइसकेको थियो, तर समाज स्टेबल हुनै सकेन।
पोलपोटको नरसंहारले क्याम्बोडियामा चाहिँ 1/4 जनता मारिएका थिए। त्यो समाजलाई स्टेबल गर्न आखिर चाहिँ राज संस्था फर्काउनु पर्यो। अहिले क्याम्बोडियाको विकास नेपालको भन्दा कता कता छ, म त्यहाँ गएर काम पनि गरेको हुँ है। त्यस्तै स्पेनमा पनि हटाइयो, फ्रेङ्कोको डिक्टेटरसिप आयो। फ्रेङ्को त चाहिँ नि मुसोलिनी र हिटलरका चाहिँ नि यार दोस्त जस्ता थिए, तर त्यो फ्यासिजमको चाहिँ नि जुन त्यो आयो त्यसले गर्दाखेरि यो ऊ चाहिँ नि मोनार्की चाहिँ नि ल्याएर फिर्ता गर्नु पर्यो स्पेनमा 1975मा। ब्रिटेनमा त 1660मै फिर्ता ल्याउनु पर्यो क्रमवेल पछि। त्यसले गर्दा ब्रिटेन चाहिँ नि ब्रिटेन भयो। यदि त्यहाँ चाहिँ नि नगरेको भए, क्रमवेल पछिको चाहिँ नि चार्ल्स the सेकेन्डलाई फिर्ता नल्याएको भए यो ब्रिटिसले संसारभरि साम्राज्य सफा गर्न सक्दैन थियो है। अब त्यस्तै चाहिँ नि धेरै उदाहरणहरू छन् होइन। अब यसमा मुख्य अहिले ध्यान दिनुपर्ने यो प्रश्नको लागि मात्रै म कन्सन्ट्रेट गर्छु। यसमा के छ भनेदेखि चाहिँ नि मोनार्की भन्ने बित्तिकै this not democracy. Democracy त छ नि, सबैभन्दा समृद्ध विश्वका राष्ट्रहरू डेमोक्रेटिक राष्ट्र नै छन् जहाँ मोनार्की छ है। त के गर्दो रहेछ भनेदेखि मोनार्कीले एउटा कम्पिटेटिभ पोलिटिक्सभन्दा माथि एउटा चाहिँ नि रेफ्री संस्था चाहिँ बन्दो रहेछ त्यसले गर्दा है। त्यसैले जे पाए त्यही गर्न चाहिँ नपाइने। अहिले हाम्रो सिस्टम भन्ने हो भने जेपिटी सिस्टम, तपाईँहरूकै भाषा हो, मैले तपाईँहरूबाटै सिकेको हो है। जे पाए त्यही भन्ने जेपिटी है, एउटा जे पाए त्यही सिस्टम। किनभने यसमा त कुनै अङ्कुशै रहन्छ, वास्तवमा त अहिले निरङ्कुश भने त अहिले रहेछ, जे गरे पनि हुने है। त्यसैले नागरिकताको विधेयकै लिउँ न, राजाले त्यसलाई मान्दै मानेन सही गरेर, विद्या भण्डारीले पनि मान्नु भएन। 15वटा बुँदा दिएर चाहिँ नि उहाँले फर्काइदिनु भयो संसदमा। एक दिन छलफल नगरिकन राष्ट्रपति फरक आएपछि अहिलेका वर्तमान राष्ट्रपतिले भाषा मेरो खरो छ, माइन्ड नगर्नु होला, किर्ते सही गर्नु। किर्ते किन भनेदेखि नाम लेखाएको छ त्यहाँ विद्या भण्डारी पूर्व राष्ट्रपति जो सकिसक्नु भएको थियो, त्यसमाथि चाहिँ सही गरेर रामचन्द्र पौडेललाई कमसेकम अब कागज त फेरे भए हुन्थ्यो। तपाईँ हामीले होइन तपाईँको नाम लेखेमाथि मैले सही गरेँ भने त्यसलाई किर्ते भन्नुहुन्छ कि हुन्न? अब यो किन हुँदैन थियो भने त्यहाँ राष्ट्रको हितमा नहुने धेरै कुरा थियो, तर यो अहिले यति निरङ्कुश भएर गयो है कि चाहिँ नि कुनै छलफल बिना नै चाहिँ यसलाई ल्याएर गरिदिए। अब कुरा त थुप्रो छ, तर सुरुको चाहिँ नि 5 मिनट मैले यसैमा मात्रै खर्च गरेँ है त। अब पछि फेरि कुराहरू आउलान्। यसलाई कता राख्ने, यहाँ राख्ने।
डेमोक्रेसी एन्ड मोनार्कीमा मलाई चाहिँ के लाग्छ भने एउटा थरी हामी डेमोक्रेसीमा आफू पनि डेमोक्रेसी पक्ष नै हो, तर चाहिँ यस्तो डेमोक्रेसी पक्ष चाहिँ होइन के म यस्तो छाडा, मलाई सरासर भन्छु कि यो छाडा हो के। अनि अर्को कुरा भने जस्तो कि हामी ल 1 लाखजना मान्छे आज माइतीघर मण्डलामा जाउँ न, कसैले सुनिदिन्छ? डेमोक्रेसी भने सुन्ने पनि हुनुपर्छ के, सुनेको रिप्लाई आज यहाँनिर हुन्छ।
संसदमा त सुन्दैन।
हेर्नुहोस्, नवराज बोहरा सुर्खेतबाट तपाईँको यहाँ कर्णालीबाट यहाँ काठमाडौँसम्म आउँदा 31 दिन हिँडेको मान्छेको केही न केही त मुद्दा हुन्थ्यो होला। के ननसेन्स सुन्नु पर्दैन, सुन्नु पर्दैन। प्रधानमन्त्रीलाई 31 दिन हिँड्ने मान्छेलाई 1-2 मिनट भेटिँदा के जान्थ्यो त? यस्तो डेमोक्रेसीको हामीले कल्पना गरे होइन के, यस्तो सुन्ने मान्छे पनि चाहिन्छ। अनि अर्को कुरा भन्यो भने राजतन्त्र र गणतन्त्रको कुरा गर्दा एक थरी राजतन्त्रवादी के भन्छ, राजतन्त्रमा काया पलट थियो भन्ने टाइपको कुरा गर्नुहुन्छ र डेमोक्रेटिक अहिले त सबै पुरा भइसक्यो, केही छैन अब बाँकी भने जस्तो कुरा गर्नुहुन्छ कि। महेन्द्रको पालाको त्यो 10-12 वर्ष मात्रै हेरेर अरू कट गरिदिने भने राजतन्त्र पनि गतिलो थिएन। नेपालको स्थिति यस्तै छ। अब अहिलेको त कुरै छोडिदिउँ, अहिलेको त यो यसमा चाहिँ सही भन्ने मान्छे पनि गलत हो। अहिलेकोलाई सही भन्ने मान्छे कोही छ भने त्यो पनि गलत हो।
प्रश्न के हो?
प्रश्न भने तपाईँहरू पनि प्रश्नै गर्ने हुनुहुँदो रहेछ, म पनि प्रश्नै गर्ने भए खास प्रश्न केही देखिनँ मैले चाहिँ, यति हो। ल धन्यवाद।
अर्को प्रश्न लिन चाहन्छु।
त्यो तरिकाले भन्दाखेरि मलाई यो गणतन्त्रसँग नि मतलबै छैन, मलाई राज संस्थासँग नि मतलब छैन, म नेपाली जनता हो, मेरो देश विकास हुन पर्यो क्या, जोसुकै आओस् मलाई मतलब छैन क्या, को आउन पर्यो। त्यो तपाईँहरूले बनाएको संविधानले, त्यो संविधानले सबैलाई बाँधोस् न त, त्यसले मलाई बाँध्ने, मैले कसैलाई के गर्दा बाँध्ने, तर हाम्रो प्रधानमन्त्रीलाई नबाँध्ने होइन, मलाई चाहिँ त्यो कानुन लाग्ने, म चाहिँ जेल जानु पर्ने, तर प्रधानमन्त्रीले त्यत्रो त्यत्रो काण्ड गर्दा जेल जानु चाहिँ नपर्ने। त्यो संविधान के हाम्रो लागि मात्र बनाएको हो त? त्यो क्राइटेरियाभित्रै बसेर ल प्रधानमन्त्री भएको हो भने त्यो
म पनि मान्छु, हामीलाई सुधारिएको गणतन्त्र चाहिएको त्यो विषय पनि म मान्छु। तर अहिले हाम्रो देश country of Tandav, country of corruption, country of instability भइसक्यो। अनि अब हामी देशको चिन्ता गर्ने कि व्यवस्थाको चिन्ता गर्ने? तपाईँहरूले कहिले कहिले गर्ने? अहिले हाम्रो आदरणीय सिनियर एडभोकेट सरले भन्दाखेरि पनि डेमोक्रेसी राम्रो छ भन्दाखेरि क्यालिफोर्निया भनेको सुने, अमेरिका भनेको सुने, रुकुमको कर्णालीको रुकुम, सुदूरपश्चिमको महेन्द्रनगर भनेको मैले सुनेन। तपाईँहरू हामी सधैँ के भयो भन्दा कम्पेरिजन चाहिँ बाहिर ठुल्ठुलो देशहरूसँग गर्ने, देशमा रहेको स्रोत साधनको सदुपयोगको विषयहरूलाई नहेर्ने, अनि त्यसपछि हाम्रो देश बन्दैन र राजतन्त्र र गणतन्त्र। के भन्नुहुन्छ तपाईँ यो विषयमा? धन्यवाद।
अब अलिकति प्रश्न दिन चाहन्छु म।
छैन, सब बराबर हुन्। त्यही भएर सम्पूर्णलाई एकमुष्टमा नमस्कार। म खुसी चौरसिया, हाल नेसनल ल कलेजमा बिएलएलबी पाँचौँ सेमेस्टरमा अध्ययनरत छात्रा। मेरो प्रश्न बुझ्नुभन्दा पहिला एउटा सानो सिचुएसनबारे बुझ्नुपर्ने हुन्छ।
छोटो।
त्यो सिचुएसन सानै होला, त्यही भएर त मैले सानो भने। सानो त्यो सिचुएसन कस्तो छ भन्दाखेरि चाहिँ कोही एकजना प्यारेन्ट छ होइन, गार्जियन, त्यसको दुईवटा बच्चा छ अरे। एउटा बच्चा केही कारणवश, त्यो केही कारण थियो, केही कारणवश मऱ्यो होइन, अर्को बच्चा जीवितै छ। त्यो जीवित बच्चा कस्तो छ भन्दाखेरि चाहिँ बदमास खाले, बदमासी बच्चा भन्छ नि त, त्यो बदमास खाले बच्चा छ। सो मेरो प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ त्यो अहिले जीवित रहेको बच्चा बदमास भइसक्यो, बदमास बच्चा छ भन्दैमा त्यो मरेको बच्चालाई जीवित गर्नुतर्फ लाग्ने हो कि त्यो बदमास बच्चालाई सुधार्नतर्फ लाग्ने हो? हस् त, धन्यवाद।
अब प्रश्न सोधे मान्छेले
सुन्नु पर्यो नि, सुन्नु।
है, अब ढिला भयो भने म कुरा राखौँ त।
हजुर।
पहिले अब यो स्पेसल यो भनेर त कसैले पनि सोध्नु भएको छैन है, अहिलेसम्म जतिले सोध्नुभयो दुई चारजना जतिले होइन। अनि मेरो चाहिँ एउटा धारणा के हो, विकास हुनु पर्यो भन्नुहुन्छ तपाईँ क्या। विकास हुनका लागि के के चिज चाहिन्छ? पूर्वाधार बनाउनका लागि के चाहिन्छ? नीति चाहिन्छ होइन, योजना चाहियो, नीति चाहियो। अब पहिला एउटा कुरा सुन्नु, देश विकास विकास हुन्छ, विकास त मेरो दाइको नाम हो जो अहिले युट्युबर चलाइरहेको छन् विकास साई, त्यो होइन नि। विकास हुनका लागि देशमा पहिला पैसा चाहियो। अहिले यो देशको खर्च कति छ एकछिन गएर पढ्नुहोस् तपाईँहरूले। पुँजी चालु खर्च र वित्तीय खर्च कति छ, झन्डै 82% छ टोटल बजेटको। चालु खर्च र वित्तीय खर्च 82% भएपछि अब 17 देखि 19% सम्म करिब करिब मात्रै विकास खर्च छ। यानि कि 100 रुपैयाँमा 19 देखि 20 रुपियाँ मात्रै हामी तपाईँको विकासमा लगाएका छौँ। तर यही कुरा 2040 सालको बजेट अहिले गएर वेबसाइटमा हेर्नुहोस्, 80% बराबर करिब तपाईँको विकास खर्च छ, 25% 20% तपाईँको के छ भने चालु खर्च छ। अनि यो खर्च किन बढ्यो? यो व्यवस्थाले के ल्यायो? गाउँको गाउँपालिका अध्यक्षको पनि तलब दिने व्यवस्था ल्यायो, गाउँपालिका अध्यक्षले पनि गाडी चढ्ने व्यवस्था ल्यायो। शिक्षा पुरै बिग्रिसक्यो। अहिले जानुहोस् त, पहिला हाम्रो शिक्षा कसले कन्ट्रोल गर्थ्यो? हाम्रो शिक्षा जिल्ला शिक्षा अधिकारीले कन्ट्रोल गर्थ्यो। अहिले कसले गर्छ? गाउँपालिका अध्यक्षले कन्ट्रोल गर्छ। अनि यो गणतन्त्र ल्याएको यो विकृति होइन? अनि तपाईँले विकास भनेर मुखले विकास हुने हो? विकास हुनका लागि त सिस्टम बन्ने हो। ल अहिले बनाउन त त्यो कसले दियो त्यो अधिकार भनेको? नेपालको संविधान 2072 ले के भन्यो? स्थानीय तहको माताहतमा शिक्षा र स्वास्थ्य रहने भन्यो। अनि गाउँपालिका अध्यक्ष 8 क्लास पास हुन्छ, अनि उच्च शिक्षाको हात्य प्रिन्सिपल चाहिँ पर डबल डिग्री गरेका मान्छे हुन्छ, अनि गाउँपालिकाको अध्यक्षको अन्डरमा चल्नुपर्छ, अनि शिक्षा सुधारिन्छ। आज त्यही भएर सरकारी स्कुल ध्वस्त छन्। आज यही क्याम्पसको हालत धेरै हुन्छ नि, यहाँभन्दा 30 वर्ष अगाडि कस्तो थियो अहिले कस्तो छ। त्यो भए हुनाले सिस्टम परिवर्तन गर्न पर्यो, विकास गर्न। अर्को कुरा, अब तपाईँ अघि भन्नुभयो कारवाही किन हुँदैन, प्रधानमन्त्रीले किन भेटेनन्? मेरो एकजना भाइले भन्नुभयो, मुको भाइले, प्रधानमन्त्रीले किन भेट्ने? उहाँलाई हटाउन सक्ने क्षमता तपाईँको हातमा छ, मेरो हातमा छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित भइदिए भए कर्णालीको जनताले पनि भोलि केपी ओलीलाई भोट हाल्ने कि नहाल्ने निर्णय गर्थ्यो, अनि त्यसपछि उनी डराएर भेट्थे। तर यो व्यवस्था छ यहाँ? छैन। खै जुम्लाबाट केपी ओलीलाई भोट हाले हो त जनताले? होइन। रुकुमबाट हाले होइन। अनि प्रधानमन्त्री बन्न पाइहालिन्छ, अनि किन भेट्न पर्यो भनेर यो सिस्टमले गर्दा यो समस्या आयो। यदि जनताबाट प्रत्यक्ष प्रत्येक जनताको भोट हुने व्यवस्था भइदिएको भए आज हरेक मान्छे डराउनु पर्थ्यो नि त। भोलि मैले डराउनु पर्छ, म आज जुम्लाका जनतासँग डराउनु पर्छ। किन डराउनु पर्छ भने मैले काम गरिनँ भने भोलि मेरो जनताले मलाई भोट हाल्दैन भन्ने थाहा छ। त्यो भए हुनाले यो विकास गर्नका लागि सिस्टममा परिवर्तन। अब कारवाही किन हुँदैन भन्नुहुन्छ? अघि नै भनिहालेँ त, नेपालको संविधानको धारा 284 को न्याय परिषद, संवैधानिक परिषद 284, 153 मा न्याय परिषद। अनि पार्टीका कार्यकर्तालाई लिएर अनि अख्तियारको आयुक्त बनाएपछि अनि उनीहरूले व्हाइट बडीमा छानबिन गर्छन्, गिरिबन्धु छानबिन गर्छन्, क्यान्टोनमेन्ट छानबिन गर्छन्, अनि तपाईँको ललिता निवास छानबिन गर्छन्। उनीहरू त छानबिन गर्दै गर्दैनन्, तर त्यही संविधानको धारा 284लाई परिवर्तन गरेर लोकसेवा आयोगको अख्तियारको प्रमुख लोकसेवा आयोगबाट तपाईँको जाने भनेर व्यवस्था गराउँदा भोलिपल्ट यिनीहरू जेल जान्छन् कि जाँदैनन्? त्यतातिर ध्यान दिने हो। अनि व्यक्ति मात्र परिवर्तन भएर हुँदैन। अहिले म अहिले स्पष्ट भन्छु, म सांसद हो, कानुन बनेन भन्नुहुन्छ यहाँ मान्यज्यू, अहिले केही साथीहरूले भन्नुभयो यहाँ कानुन बनेन। संसदबाट प्रधानमन्त्री हुने व्यवस्था छ, संसदबाट गृहमन्त्री हुने व्यवस्था छ, अनि कानुन बनाउने थलोमा के राजनीतिक मुद्दा मिल्दैन अनि संसद बन्द हुनुपर्ने अवस्था छ। ल अहिले प्रधानमन्त्रीले काम गरेनन् भन्नुहुन्छ तपाईँ, प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउने व्यवस्था छ यो देशमा, पार्टीले निर्णय गरेर मन्त्री बनाइदिन्छ। सांसदबाट मन्त्री, तपाईँ सांसदबाट मन्त्री नबन्नुहोस् भनेर मुखले भनेर हुन्छ? नेपालको संविधानले स्पष्ट भन्छ, सांसद नभएको मान्छे मन्त्री हुन जम्मा 6 महिना मात्र पाउँछ। त्यो त संविधानमा चेन्ज गर्न पर्यो नि त। प्रधानमन्त्री जन्मिने भयो उसैले आफै छान्ने व्यवस्था भइदिए भए यो समस्या आउँदैन थियो। हामी समस्या चाहिँ जरामा छ, समस्याको समाधान खोजिरहेको छौँ टुप्पोमा, अनि त्यस विकास हुन्छ। विकास हो भन्ने हो, विकास चाहिँ मेरो दाइको नाम होला, यसरी हुँदैन।
हजुर धन्यवाद। हजुर अब चाहिँ म यताको तर्फबाट जति पनि प्रश्नहरू
लागि फेरि पनि धन्यवाद। मैले पटक पटक तपाईँहरूसँग के भनेको थिएँ भने मान्छेको व्यवस्था होइन प्रविधिसँग लडाउँ। हामी सबै मतदाता हो, हामीले दिएको मत अनुसार कोही माननीय बनाएछन्, कोही मन्त्री बनाएछन्, कोही के बनाएछन्, तर हामीले मत दिँदा सांसद बनाएछौँ, कानुन बनाउनुहोस् भनेर बनाएछौँ, तर उहाँ मन्त्री भइरहनु भएको छ। विरोध गरौँ न, हामी विरोध गरौँ, हामीले दिएको मतदाता हाम्रो नेता गाउँमा जाँदा विरोध गरौँ।
होइन, यस्तो हो, किन मान्ने
प्रविधिसँग एकदमै लडाउँ कि व्यवस्थासँग लडेको हुँदैन। हामी चाहिँ एउटा सचेत नागरिक बनाउँ, सचेत नागरिक बनाउँ।
संविधान चेन्ज
हामीले सचेत नागरिक बन्न सकेन भने हामीले मत कहाँ दिएका छौँ?
यो चाहिँ उतै राखिदिनु, यो वाला चाहिँ।
अब